आयो होइन, 42मा किन्यो भने 45मै आयो होला, त्यो भोलिटालिटी छ भने। तर बिक्री गरेर फुत्त निस्किने मान्छेको चाहिँ लस भयो। त्यसकारण त्यसलाई जेनरलाइजेसन अथवा इक्वलाइजेसन गरेर बुझ्ने हो भने चाहिँ उस्तै उस्तै हुन्छ। तर त्यसले चाहिँ खासमा चाहिँ केही सीमित मान्छेहरूले फाइदा उठाए, होइन, केही सीमित अपरेटरहरूले यसलाई अन्ड्यु डेमोन्स्ट्रेसन गरे होइन, फुर्को तानेर लास्ट मिनटमा निकालेको हो। तर त्यो वैज्ञानिक चाहिँ छैन क्या त्यो विधि, किनभने त्यसले चाहिँ एउटा के एजम्सन गर्यो भने, त्यो नियम बनाउनु पछाडि के एजम्सन गर्यो भने पछाडि गएर चाहिँ अत्यधिक चलखेल गर्छन् डाउन साइड अथवा अप साइड, त्यो भएर यसलाई एभरेज आउट गरिदिउँ भन्ने हो। तर 15 मिनट भनेको फेरि अर्को हिसाबले हेर्ने हो भने त ठुलो समय हो, किनकि त्यहाँ त मार्केट धेरै भोलेटाइल भएको बेलामा, टन्नै बायर सेलरहरू भएको बेलामा त कति हो कति कारोबार हुन्छ नि त। अनि त्यो सबैलाई एभरेज आउट गरेर राखिदिने भनेको चाहिँ वैज्ञानिक होइन क्या। त्यो चाहिँ वास्तवमा मार्केटको फोर्सलाई त सेकेन्ड सेकेन्डमा टिक टिक टिकमा भनौँ न, प्लस माइनस भइराखेको टिक टिकमै काउन्ट गर्नुपर्छ नि। त्यसकारण लास्ट टिक भनेको लास्ट टिक नै हो। किन 15 मिनटमा चाहिँ सयौँ टिकहरूलाई चाहिँ एभरेज आउट गरेर गर्ने, त्यो वैज्ञानिक चाहिँ छैन कि त्यो विधि। त्यसकारण अब यो चाहिँ नियन्त्रणमुखी हिसाबले दृष्टिकोणले ल्याएको हो। अब होइन, यो अपरेटरहरूले साह्रै चलखेल गरेका थिए अथवा चाहिँ मार्केटलाई चाहिँ आफ्नो हिसाबले पैसाको बलमा तल पुर्याउने माथि पुर्याउने भनेर गरेका थिए, यिनीहरूलाई नियन्त्रणमा ल्याएको ठिकै हो भनेर सोच्यो भने त्यो ठिकै हो भन्ने देखिन्छ। तपाईँले जस्तो होइन यो त कहाँ हुने, यो त भएन नि, मार्केटको फोर्सलाई खुला छोड्नुपर्छ भन्ने, अनि बायर र सेलरको फोर्स त एउटा पोइन्टमा गएर डिमान्ड र सप्लाईको आधारमा त एउटा लय लिएर जानुपर्छ, एउटा डाइरेक्सन लिएर जानुपर्छ, अनि लास्टमा जहाँ पुग्यो त्यही नै कायम हुन्छ भन्ने हो भने चाहिँ फेरि त्यो चाहिँ अलिकति असहज नीति बनाएको जस्तो देखिन्छ। र मलाई चाहिँ सोध्नुहुन्छ भने त्यो चाहिँ हुनु नहुनु नै पर्ने थियो। सीमित बरु अपरेटरहरूले त्यसो गर्छ भने त अन्ड्यु ट्रान्जेक्सन गरेको लाग्छ भने त सेबोनलाई अधिकार छ नि त, त्यो पर्टिकुलर ट्रान्जेक्सनहरूलाई मात्रै स्क्रिनिङ गरेर त्यो चाहिँ किन गरेको, अथवा चाहिँ अब भन्न त मेरो पैसा हो म जे गरौँला भन्न सक्छ होइन, तैपनि एकदमै अन्ड्यु हिसाबले मार्केट अक्षुण्ण राखेर।
त्यो त दिपेश सरले भन्नुभएकै हो नि, मलाई नेपाल सरकारले के गरिब भयो नि जस्तो भयो नि कहाँ गएर के गर्न सक्छ भनेर दिपेश सरले भन्नुभएको होइन र?
सर, हाम्रो लालीगुराँस सरलाई मैले एउटा सानो कुरा रिमाइन्ड गराउँछु। हामी कहाँ चाहिँ एकजनाले बोलिरहेको बेलामा क्रस क्वेसन गर्ने हेबिट चाहिँ अलिक कमै छ है सर। र उहाँले विचार राखिसकेपछि मात्र हाम्रो विचार राख्न पाइन्छ है सर।
अनि ठिकै छ, ठिकै छ, मैले सिध्याएको थिएँ। अब भन्न त हेर्नुहोस्, दुर्गा प्रसाईले पनि म भागेको छैन भन्थे होइन, अब आखिरमा पक्राउ परे। त्यसमा कहिलेकाहीँ भन्नको लागि भनिन्छ, के हुन्छ र भनेर भनिन्छ, तर परेपछि ढुक्क हुनुहोस्, नपरुन्जेल केही हुँदैन भनेको जस्तै हो, मनोज गजुरेल जस्तै हो कि परेपछि त परिहाल्यो नि। त्यसकारण क्यापिटल मार्केटमा मसँग पैसा छ अब म गर्छु त नि भन्ने एउटा हुनसक्छ, र त्यो एउटा एङ्गलबाट ठिक पनि हो, किनकि क्यापिटल मार्केटमा आऊ, मार्केटको फोर्स अनुसार गर, सक्छौ बढाऊ, सक्दैनौ घटाऊ, आऊ लड नै भनेर दिएको प्लेटफर्म हो भने पछाडि अब लडे पछाडि फेरि किन यसरी लडिस् भन्नु चाहिँ फेरि त्यति उपयुक्त पनि होइन, यदि सेट नियमहरूको उल्लङ्घन गरेको छैन भने होइन। अब बजारमा आएको किताहरू किन महँगो हालेर किनिस् अथवा किन महँगोमा बेचिस् भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो कानुनै लाग्न चाहिँ अलिक गाह्रै हुन्छ त्यसमा चाहिँ। तर कतिपय अवस्थामा चाहिँ नियमहरूकै उल्लङ्घन गरेर पनि खेलिराखेको देखिन्छ। त्यस्तो अवस्थामा त सेबोनलाई अधिकार छ नि त बोलाएर सोध्ने, तहकिकात गर्ने, इन्भेस्टिगेसन गर्ने, कारवाही नै गर्ने पनि अधिकार छ नि, कतिपय अवस्थामा गरेको पनि छ। अनि त्यो चाहिँ नगर्ने, अनि यिनीहरूले चलाए खेलाए भनेर सबैलाई इम्प्याक्ट हुने गरी 15 मिनटको एभरेज आउट गरेर राखिदिने, त्यो वैज्ञानिक विधि चाहिँ भएन कि त्यो। मलाई चाहिँ त्यस्तो लाग्छ। हुन त विभिन्न अरू देशहरूमा पनि त्यस्तो रहेछ होइन। अब चाहिँ काहीँ काहीँ त आधा घन्टाकै पनि एभरेज आउट गरिदिने पनि चलन रहेछ होइन। तर मलाई चाहिँ पर्सनली भन्नुहुन्छ भने मलाई चाहिँ त्यति ठिक लागेन। मलाई चाहिँ मार्केटको फोर्स अनुसार चल्दै गएर लास्टमा जे हुन्छ त्यही नै भएको राम्रो हो होइन, मेरो आफ्नो विचारमा चाहिँ। अब कोही कोही मान्छे चाहिँ अब त्यो फ्रिक्वेन्टली ट्रेडिङ गर्ने मान्छेलाई चाहिँ त्यो मलाई लागे जस्तो लाग्न सक्छ। कहिलेकाहीँ मात्रै लिनेलाई चाहिँ ठिकै त हो नि, एभरेजमा भयो, मेरो भाउ पनि एभरेजमा पर्यो, एभरेज गर्दाखेरि चाहिँ मान्छेले धेरै चलखेल गर्न सक्दैन, लास्टमा गएर मलाई त ठिकै छ भन्ने पनि ओपिनियन हुनसक्छ। त्यसकारण आफू कुन किताबमा बसेर काम गरिराखेको छ त्यसले त्यसमा फरक पर्छ कि, त्यो अनुसार त्यो दृष्टिकोण अनुसार चाहिँ फरक पर्छ मान्यताहरू। रविनजी, यो मैले एउटा यो हेर्दै थिएँ कि यो अहिले कति यो बुँदे सुझाव दिएर छ नि यो रामेश्वर खनालको अध्यक्षतामा भएको एउटा समितिले,
हजुर।
त्यसमा एक दुईवटा टपिक राखेर पहिला त पूर्ण पाठमा गएर म पढ्दै थिएँ, धेरै त पढ्न सकिनँ, अलिक निद्रा लागिसकेको हुनाले त्यो भएर पढ्दै थिएँ। काहीँ काहीँ चाहिँ टाइपोहरू रहेछन्, हुन त टाइपो भने त टाइपो नै हो, तर कुनै कुनै चाहिँ एकदम ठ्याक्कै उल्टो अर्थ दिने टाइपो पनि रहेछ। त्यहाँ 17 नम्बर बुँदामा एकचोटि हेर्नु होला, यो एउटा मन्त्रालयमा भएका काम गरिरहेका मान्छेलाई 2 वर्ष नपुगिकन सरुवा नगर्ने जुन कानुनी प्रावधान छ त्यसलाई पूर्ण परिपालना गर्ने भन्ने होला, पूर्ण परिपालना नगर्ने भनेर भएको रहेछ होइन। गर्ने र नगर्ने त ठ्याक्कै उल्टो भयो है, त्यो त भएको रहेछ।
त्यो टाइपिङ हजुर, त्यो यस्तो पूर्ण
तर टाइपो भनेर बुझ्दैन नि मान्छेले टाइपो भनेर बुझ्दैन भने त बर्बाद हुन्छ।
त्यो बुझ्दैन बुझ्दैन।
अनि त्यसमा एउटा इम्पोर्टेन्ट लागेको चाहिँ 5वटा आधारमा यो जति पनि त्यो कतिवटा बुँदाहरू दियो नि त्यो सबैको फिलोसफिकल चाहिँ बेस चाहिँ 5वटा आधारहरू लिएको भनेर भनेको रहेछ।
हजुर।
त्यो चाहिँ मलाई राम्रै लाग्यो। त्यसमा चाहिँ अब तुरुन्त गतिशील इकोनोमीको सिर्जना गर्ने आदि इत्यादि कुराहरू राखेको छ। त्यो 5वटा आधारलाई पनि एक दिनको विषयवस्तु बनायो भने मजाले डिस्कस गर्न सकिन्छ। मैले चाहिँ त्यो देखेँ, अलिकति टाइम भ्यायो भने त्यो पूर्ण पाठ एकचोटि पढेर अनि भनौँ होला। त्यसमा 13वटा बुँदाहरू अघि एउटा हाउसमा छलफल भएको थियो, 13वटा बुँदाहरू चाहिँ क्यापिटल मार्केटलाई पनि असर गर्ने खालको दिएको रहेछ।
त्यही त सर, अब यो
जसमध्ये अब यो नेप्सेको चाहिँ नेप्से अर्को स्टक एक्सचेन्ज चाहिँदैन भनेर सुझाव दिएको रहेछ है। अब यहाँ कर्पोरेट हाउसहरू लत्तु छोडेर लागेका छन्, अब उनीहरूको सुझाव कसले मान्ला र होइन, तैपनि अर्को स्टक एक्सचेन्ज चाहिँदैन। अनि आइक्यान अनि त्यस पछाडि एफएनसिसिआईकोहरू चाहिँ धितोपत्र बोर्डबाट हटाऊ भनेर छ। त्यो आइक्यानको चाहिँ हटाऊ भने चाहिँ मलाई चाहिँ पर्सनली चित्त बुझेन होइन, मैले अघि नै रिजन पनि भनिसकेँ।
हजुर।
अनि अर्को चाहिँ यो बत्ती नबलिकन हाइड्रो पावरहरूको आइपिओ दिनु हुँदैन भनेर छ, त्यो पनि मलाई खासै ठिक लागेन। आइडिया चाहिँ यो प्रोजेक्ट बिचैमा छोडेर एक्जिट हुन्छन् प्रमोटरहरू भन्ने हुनसक्छ, तर अहिलेको 50%को प्रावधानलाई 60-70% पुर्याउन सकिन्छ नि, किन 100%? 100% भनिदियो भने चाहिँ त्यो फाइनेन्सियल क्लोजरको मात्रै बलले र इक्विटीको बलले मात्रै चाहिँ पुर्याउन अलिक गाह्रो हुन्छ बत्ती बल्ने बेलासम्म चाहिँ, किनकि इक्विटी नै यो डिजाइनिङ नै कसरी गरेको हुन्छ भने 70% लोन पाइहाल्छु, 30% प्रमोटर्सको इक्विटी हो, अनि प्रमोटरमा पनि तिनवटा उसमा स्प्लिट गरिदिया हुन्छ कि अहिले हामी भएका अब एक्टिभ फ्रन्ट लाइनमा बस्ने प्रमोटरले कति हाल्ने, अनि इन्स्टिट्युसनल इन्भेस्टरहरूबाट कति लिने र आइपिओबाट कति लिने, अनि आइपिओमा पनि वैदेशिक र होइन स्थानीय वैदेशिक र फेरि पब्लिक सर्वसाधारण तिनवटा क्याटेगोरीमा गरेर हुन्छ। त्यो सबैको डिजाइनिङ गरेर अनि उनीहरूले चाहिँ ल यति पैसा भयो भने पुग्छ भनेर प्रमोटर आएको हुन्छ कि त्यसमा 1, 2, 2, 4 करोडको कुरा बेग्लै होला, 100% तिमीहरूले गर्नुपर्छ आइपिओ नल्याइकन भनिदियो भने चाहिँ आइपिओमा प्राय अब मिनिमम अब 15-20% त राखेकै हुन्छ। अब अहिले 30% पुर्याउने भन्ने कुरा गरिरहेछ, त्यो भनेको चाहिँ ठुलो रकम फेरि प्रमोटरले जोहो गर्नुपर्ने हुन्छ क्या, अनि बैङ्कले पनि त्यहीँ पेलिदिन्छ, तिमीहरूले हाल्ने भने पैसा हाल न अनि मात्रै हामी किस्ता दिन्छौँ भनेर फाइनेन्सियल क्लोजर भइसकेको कुरामा पनि बैङ्कले पेल्छ। त्यस कारण त्यसले गर्दा चाहिँ यदि त्यो अप्नाइयो भने चाहिँ हाइड्रो पावर प्रोजेक्टहरूलाई त्यति राम्रो इम्प्याक्ट पर्दैन। त्यस कारण त्यो दुईवटा पोइन्ट चाहिँ मलाई मन परेन। अरू चाहिँ अब एनआरएनहरूलाई सेयर खरिद गर्न दिने आदि इत्यादि कुराहरू छ, त्यो चाहिँ सबै राम्रै छ। त्यसमा 13वटा बुँदा रहेछ क्यापिटल मार्केटलाई इम्प्याक्ट गर्ने। अघि एकजना साथीले अर्को हाउसमा पढेर सुनाउनु भएको थियो, त्यसलाई पनि एउटा टपिक बनाउन सकिन्छ कुनै बेलामा।
ठिक छ सर। अन्त यसमा चाहिँ मैले थोरै सरकै कुरा प्लस त्यहाँ केही कुरा सुनेको आधारमा पनि म डिटेलमा पढिसकेको छैन। हाइड्रो प्रोजेक्टहरूमा नेपालमा साना प्रोजेक्टहरू जस्तै 10-20 करोडका प्रोजेक्टहरूमा चाहिँ 20-30 करोड 50 करोडका प्रोजेक्टहरूमा इन्भेस्टरहरूलाई एउटा क्याप राखिदिने, मेगा प्रोजेक्टमा मात्रै तपाईँको हुन्छ नि, जहाँ चाहिँ अरबौँको प्रोजेक्टहरू हुन्छन्, त्यहाँ दसौँ अरबको प्रोजेक्टहरू, त्यसमा चाहिँ तपाईँ हामीले भने जस्तै यो सुझावले भनेका कुराहरू चाहिँ लागू गर्न गाह्रो होला होइन। तर 10-20 करोडका प्रोजेक्टहरूमा 20-30 करोड 40 करोड 50 करोडका प्रोजेक्टहरूमा चाहिँ त्यो सुझावहरूको जरुरी छ कि? किनभने यो बढी सानो सामान्य प्रोजेक्टहरूमा बढी नै चलखेल बढी हुन थाल्यो, ठुला प्रोजेक्टमा चलखेल पनि त्यति धेरै सम्भव नहोला। अलिक थोरै एउटा डिफ्रेन्सिएट गर्नुपर्ने पनि हो कि उहाँले चाहिँ एउटै खालको सबैलाई एउटै खालको उसमा हाल्न खोज्नुभयो। त्यसरी पनि व्यावसायिक उसलाई सेग्रिगेट गर्यो भने त्यहाँ सानो प्रोजेक्ट सानो पुँजीबाट धेरै चलखेल गर्नेहरू र आफ्नो पुँजी लगानी नगर्नेहरूलाई चाहिँ पुँजी लगानी गर्न उत्प्रेरित गर्ने र ठुला प्रोजेक्टमा साँच्चै नै पुँजी चाहिने ठाउँमा चाहिँ त्यहाँ चाहिँ थोरै यो अहिले भनेको जुन यो रेगुलेसन यस्तो खालको नियमन गर्ने भन्ने कुरा यसलाई चाहिँ नराख्नु पर्ने हो कि? यस्तो खालको डिभिजन आवश्यक छ कि छैन होला? हामी कहाँ हाइड्रो पावरमा व्यथिति नै बढी देखिएको छ। त्यो व्यथिति चाहिँ तपाईँ हामीले अनुभव गरेकै कुरा हो। यसलाई कसरी
हाइड्रो पावरको कुरो मैले भनिदिन्छु है केशव गुरु, ल बिचमा बोले गाली गर्नु गर्नु कलर सर।
एकछिन एकछिन सर, एकछिन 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 सर, एकछिन
हाइड्रो पावरको कुरा पहिला अहिलेभन्दा 20 वर्ष पहिला जग्गा किनेको, अनि फेरि पछि चाहिँ त्यो फेरि अहिले चाहिँ जग्गा पैसा पाउनु मिल्छ, अहिले जग्गा पैसा पाउनु मिल्छ, फेरि दुईचोटि पैसा पाउने, दुईचोटि पैसा पाउनु
ल भन्नु न, भन्नु दिनु, भन्न दिनु सर।
ल भयो सर, बाई।
मिल्छ, एकचोटि जग्गा पैसा दिने गुरु रबिन सर, दुईचोटि पैसा पाउनु मिल्छ।
यो कुरो होइन, यो कुरा होइन सर। एकछिन ल सर, त्यो होइन, त्यो होइन सर, त्यो कुरा अर्कै हो सर, पक्नुहोस् त। ल के सर के भन्नुहुन्छ यसको?
त्यसको त्यो भनिदिनु पर्दैन, मैले भनिदिन्छु भर्खरै।
एकछिन सर, एकछिन सर, त्यो सकिसक्यो।
किन त्यो उहाँले भन्नुभएको कुरा पनि हो, त्यो चाहिँ सोसल इस्यु हो कि बागलुङ दाइ, त्यो चाहिँ के चिज गर्ने, पहिला पहिला 2 लाख रुपियाँको पनि
त्यो
मनमा लागेको कुरो भनिहालेँ मैले, त्यो दुईचोटि लिन्छन् त्यो, किनभने पहिला 20 वर्ष जग्गा किनेको त सबै जग्गा किनेको होइन र गुरु, केशव गुरु, त्यो त किन अहिले फेरि त्यो न्यु खोजेर अनि त्यो पैसा लिन पाइन्छ?
बेच्ने, अनि पछि अनि त्यो लिन्छन्, त्यो लिनलाई के चिज गर्छन् होइन, किनेको हो, अनि त्यहाँ के चिज गर्छन् कि त्यो सोसल इस्यु हो कि, त्यो सोसल इस्यु हो होइन। अनि त्यो प्राय ल्याङ गर्छन्, अनि त्यो छँदैछ। अब रविजीले सोध्नु भएको कुरामा चाहिँ कस्तो भने, पहिलो कुरा त अब तपाईँले 50 करोड भनेको अब एक्जाम्पल दिनुभयो होला, तर 50 करोडको प्रोजेक्ट हुँदैन जो सर, किनभने अब अहिले प्राय 19-20 करोड रुपियाँ पर मेगावाटै हुन लागिसक्यो। एकदम सानो भनेको पनि 5-6 मेगावाटको भइहाल्छ। अनि त्यो गर्दाखेरि चाहिँ अब 20, 25, 100, 1 अरब त टेक्छ नै जति सानो भए पनि। तर तपाईँले इक्विटीको मात्रै पार्टमा भन्नुभएको भए त्यसमा 30 70 30 गऱ्यो भने 30 करोड त्यही कुरा होला।
मैले होइन, मैले इक्विटी 50 करोडको भन्न खोजेको सर। हजुर हजुर।
तर हाइड्रो पावरमा प्रमोटरहरूले गर्ने मुख्य चलखेल भनेको दुईटा हो कि। एउटा चाहिँ अब मलाई यो जेनेरेसन लाइसेन्सको लागि यो यता खुवाउने उता खुवाउने, यता गरेँ उता गरेँ भनेर पर मेगावाट मिनिमम 1 करोड रुपियाँ सलामी माग्छन्, त्यति खर्च भए हुँदैन। 10 करोडको आयोजना छ भने 10 करोडमा चाहिँ नि लाइसेन्स बेच्ने हिसाबले काम गरेका हुन्छन्। एउटा त त्यहाँ पैसा बनाउने हो। अर्को भनेको चाहिँ
25 वर्ष पहिला लिएको लाइसेन्स हो गुरु, केशव गुरु, 25 वर्ष पहिला लाइसेन्स लिएको, अहिले हो र?
कहाँको कुरा होइन, त्यो होला 25 वर्ष पनि 25 वर्ष लाइसेन्स लिएको अनि त्यो सोसल इस्युको कारणले गर्दा थन्केर बसेका प्रोजेक्टहरू छन्। 25 त थाहा छैन, 12-13 वर्षको त एउटा मैले नै देखेको छु। अहिले बल्ल आएर भाइब आउनु थालेको छ।
त्यति बेला चाहिँ 3 रोपनी जग्गाको 2,53,000 भनेको त के अरे चितवनतिर कति पैसा।
कसले म्युट के फाल्यो कि क्या हो बागलुङ दाइलाई?
एकछिन सर,
एकछिन आराम गर्नु न बागलुङ सर, एकछिन आराम गर्नु न, एकछिन आराम गर्नु, नरिसाउनुहोस् त, नरिसाउनु त, नरिसाउनु त हजुर, हरि नरिस
तल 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 सोफा तल तल अलि राम्रै सोफामा राख्नु है, अलिकति एकदम
एकदम एकदम उहाँलाई एकदम आरामदायी सोफामा।
लग्जरियस सोफामा राखिदिनु।
ठिक छ, सेकेन्ड स्टेटको सोफा बस्दै गर्नुहुन्छ। त्यो बेलासम्ममा हाम्रो केशव के अरे तल विष्णु सर आउनुभएको छ। विष्णु सरलाई मैले स्वागत गर्दै सरलाई म माथि आउनलाई मैले तानेको थिएँ सर होइन, माथि आइदिनु हुन अनुरोध गर्छु है सर, विष्णु सर। र हामी कन्टिन्यू जाउँ सर।
सर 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 यसमा कन्टिन्यू गर्नु सर।
ल मैले टुङ्ग्याएँ है।
हजुर।
अनि अब अलिकति ठुला आयोजनाहरूको चाहिँ मा चाहिँ तपाईँले भन्नुभयो जस्तो अलिकति फरक सिनेरियो चाहिँ हुन्छ। त्यसो भएर अब क्याटेगोराइज गर्दाखेरि साना आयोजनालाई एउटा फरक खालको सुझाव अनि ठुला आयोजनालाई अलिकति फरक खालको सुझाव गर्दा त्यो चाहिँ अलि इक्विटी समतामूलक हुन्छ भन्ने मलाई पनि लाग्छ।
तर सुझाव दिनेहरूले चाहिँ त्यो किन गरेको होला भने अब यो प्रमोटरहरूले धेरै नै चलखेल गर्न थाले, अनि 50%मा त्यो आइपिओमा लान दिए पछाडि चाहिँ के हुन्छ भने बाँकी 50% काम टुङ्ग्याउनलाई निकै समय लाग्छ।
हजुर।
अनि त्यो निकै समय लाग्ने बेलामा प्रमोटरहरूले दुई तिन खालका चलखेलहरू गर्छन्। एउटा चाहिँ अब आइपिओ गर्ने, पब्लिकको पैसा लिने होइन, अनि त्यो हिसाबले चलाउने एउटा त भइगयो, त्यसलाई चलखेल नभनौँ, त्यसलाई नियमले नै दिएको कुरा भयो। अनि त्यस पछाडि यो सेयरको स्ट्रक्चरहरू चेन्ज गर्ने, प्रमोटर सेयरलाई पब्लिक बनाइदिने, अनि पब्लिक सेयर त केही नभए नि 100को सेयर 400-500 पुगेकै हुन्छ, अनि त्यो बेलामा फ्याट एक्जिट हुने, कन्भर्ट गरेको चाहिँ नि किताहरूलाई चाहिँ बेच्ने अनि क्यास आउट गर्ने एउटा त्यो पनि हुन्छ। अनि अर्को भनेको चाहिँ अब 3 वर्षमा फेरि लकिङ पनि खुल्छ, अनि 3 वर्ष पनि भइसक्छ, 50%बाट चाहिँ फेरि 100% पुग्ने दौरानमा लकिङ पनि खुल्यो भने त त्यस पछाडि त सबै बेचेर निस्किन मिल्यो। अनि त्यतिखेर चाहिँ महँगोमा पनि बेच्ने, निस्किने पनि, अनि त्यो ड्राइभिङ सिटमा, प्रोजेक्टको ड्राइभिङ सिटमा बसेका मान्छेहरू निस्किँदाखेरि आयोजनामा झट्का लाग्ने, जर्क हुने होइन, त्यसले गर्दाखेरि पब्लिकको पैसा चाहिँ अलिकति ट्र्यापमा पर्ने त्यस्तो टेन्डेन्सी देखिएको छ। त्यसलाई कन्ट्रोल गर्नको लागि त्यो उपाय ल्याएको होला, तर त्यो चाहिँ अलिक टु रिजिड भयो जस्तो लाग्छ मलाई चाहिँ। कति नै बलिसके पछाडि मात्रै आइपिओमा जान पाउने भन्ने चाहिँ अलिकति त्यो धेरै नै कडा भयो। त्यस्तो गऱ्यो भने चाहिँ हाइड्रो पावरहरूमा नेगेटिभ इम्प्याक्ट पर्छ। अब त्यो हुन त्यो सुझाव उनीहरूले दिएको कति सुन्छ कति सुन्दैन, कति लागु हुन्छ कति लागु हुँदैन आफ्नो ठाउँ होला, तर मलाई लागेको कुरा चाहिँ त्यति धेरै टाइट पनि गर्नुहुन्न भन्ने हो मेरो चाहिँ विचार। ल विष्णु सरलाई बोलाउनु भएको अरे, विष्णु सर आउनुभयो भने उहाँको सुनौँ।
ठिक ठिक छ, ठिक छ सर। सुन्नु न, यसमा मलाई थोरै एड अन गर्नु मन लागिरहेछ सर है। जस्तै हामीले त्यो 15 मिनटको प्राइसको बारेमा यति छिटो, यति एक्सन ओरिएन्टेड, यति सिरियस भएर गतिविधि गर्ने, त्यो वास्तवमा स्ट्राटेजिक रूपमै गर्नुपर्ने चिजहरू छ जसले बजारलाई प्रभाव पारेको छ, टोटल इकोनोमीलाई प्रभाव पारेको छ होइन। त्यहाँ भएका यति धेरै के विषयहरू छन्, त्यो विषयहरूलाई सम्बोधन गर्नुपर्ने छ। त्यतातिर चाहिँ अलिकति एक्सन ओरिएन्टेड काम गर्ने, गराउने, त्यतातिर सुझावहरूलाई समेट्ने, यो चाहिँ बिल्कुल नहुने अनि यस्ता गफ मात्रै सतही गफ बढी आउने भयो कि सर हामी कहाँ?
हाम्रो लगानीकर्ता सङ्घ ढ्याप्प बन्यो भने त्यो ढ्याङ्की ड्याङ घचेट पर्छ सर है।
सरलाई लास्टमा यति तान्न खोजेको सर।
अब हाम्रो लगानीकर्ता सङ्घ दर्ता अब हुनु न लागे जस्तो देखिएको छ होइन त, हुनु लागे जस्तो अलिकति रे अफ होप त्यहाँ देखिएको छ।
हजुर।
अनि त्यसमा गर्नु पर्ला। अब मैले त्यो लगानीकर्ता सङ्घको कुरा धेरै किन नगर्न खोजेको भने अब हप्ता 10 दिन कुर्नु पर्यो, किनकि अब लास्ट स्टेजमा छ। एक हप्ता
मलाई त सर अब हप्ता 10 दिन अगाडि नै लगानीकर्ता सङ्घको बारेमा अलि धेरै कुरा गरेर भोलि हप्ता 10 दिनभित्र लगानीकर्ता सङ्घका साथीहरू 100, 150, 200 नै पुगेर त्यहाँभित्र जानुपर्ने अवस्था नै आउनुहोस्, त्यसको तयारीको लागि अहिलेदेखि गफ गर्ने हो कि भन्नु पो मन लागिरहेछ त।
होइन यस्तो अब हेर्नुहोस्,
अनि बजारमा मासमा विषय नै पुगेन भने यो केही पनि होइन भन्ने पनि त्यो पनि देखिएको छ होइन। त्यस्तै खालको पेलेरै जान सकिन्छ भन्ने त देखिएको छ सर। अब यसलाई हामीले वार्मअप गरेर यो चाहिँ अति नै भयो भनेर हामीले पब्लिकसँग कुरै नगरिकन सधैँ कुरेर अन्तिममा भन्ने त उनीहरू पूर्व तयारी छ। त्यहाँ हिजो अस्तिको गतिविधिको बारेमा म हजुरसँग बस्न खोजिरहेको थिएँ, सम्भव भएन। म त वार्मअप गर्नुपर्छ जस्तो लाग्छ सर, अब यसलाई वेट गर्नु पर्दैन जस्तो लाग्छ।
अब यस्तो छ रविनजी, खासमा चाहिँ अब बल्ने चाहिँ गर्यो होइन, अब गृह मन्त्रालयले त तपाईँको रोक्यो भनेर भनेको हो नि होइन। अनि एकचोटि गएर हामीले भनेको त अरू केही पनि होइन, कुन दफाले रोकियो, कताबाट रोकियो, हामी त पब्लिक हो, जानकारी पाउनु पर्यो, चिठी एउटा दिएछौँ भन्ने बित्तिकै भोलिपल्ट पठाइहाल्यो नि होइन। त्यसकारण कहिलेकाहीँ अरू कसैले नियम मिच्यो भनेर हामीले पनि मिच्नै पर्छ भन्ने होइन। अब एउटा चाहिँ के छ भने अहिले चाहिँ भर्खरै दुईटा कुरा चाहिँ अब हामीलाई इम्प्याक्ट हुने दुईटा कानुन चाहिँ
होइन, हामीले नियम नमिचौँ सर, हामी प्रोसेसको बारेमा हामी कसरी के के भइरहेछ भने अलिकति वार्मअप प्रोसेसको बारेमा मात्रै कुरा राख्न त अब ढिला होला र।
सुन्नु न, प्रोसेसको बारेमा चाहिँ होइन, प्रोसेसको बारेमा भन्दा पनि गर्नै हो भने लगानीकर्ता सङ्घ किन के त्यस हामीले चाहिँ नि त्यो अवधारणा के देखाएको छौँ, किन दर्ता गर्न खोज्यौँ, त्यसले के काम गर्न सक्छ आदि इत्यादि कन्सेप्चुअल उसमा चाहिँ कुरा गरौँ। तर अब प्रोसेसमा चाहिँ अहिले भर्खरै अब संशोधन भएको कानुनमा कुनै पनि चिठी अथवा कुनै रिक्वेस्ट चाहिँ नि पुगिसके पछाडि 7 दिनभित्र त्यसको निपटारा हुनुपर्छ भनेर कानुन संशोधन भएको छ होइन त।
हजुर
त्यसकारण हाम्रो चिठी कहिले पुग्यो? अन्तिम चाहिँ चिठी एक संसारको एक फन्को लाएर सिडिओ कार्यालयबाट गृह मन्त्रालय, गृह मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट सेवन, अनि फेरि ब्याक सेवनबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट गृह मन्त्रालय, गृह मन्त्रालयबाट सिडिओ कार्यालय भएर आयो होइन त।
हजुर हजुर
कति दिन भयो? 2 दिन भयो होइन।
हजुर हजुर
5 दिनहरू कुर्नुपर्छ। त्यसकारण किनकि अब त्यो बेलामा अहिले नै हामीले चाहिँ त्यो गर्न थाल्यौँ भने होइन 7 दिन त हामी त गर्नु लागेको थियौँ, तपाईँको त सही नै गर्न लागिसकेको थियौँ भन्न सक्छन् होइन। त्यसकारण त्यो भन्ने बाटो किन राख्ने? यत्रो 6 महिना, 6 महिना 1 गते सुरु भएर छ हाम्रो, असोज 1 गते होइन, असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, 7 महिना भयो, 7 महिना हुँदैछ। चैत अन्त्यमा चैत 31 गते 7 महिना पुग्छ।
हजुर
7 महिनामा 4वटा सरकारी निकायको फन्को लगाएर आयो होइन त। भने पछाडि त एकदम ठुलै काम गर्न लागेको रहेछौँ, यसरी बुझौँ न, काम हामीले ठुलो गर्न लागेको रहेछौँ होइन त।
हजुर
नत्र त सिडिओ कार्यालयले नसकेर गृह मन्त्रालयमा राय माग्यो, गृहले नसकेर अर्थमा राय माग्यो, अर्थले नसकेर सेवनमा राय माग्यो होइन त।
हजुर।
सानो काम भएको भए यत्रो घुम्थ्यो। यसलाई यसरी बुझौँ न पोजिटिभली। अब नेगेटिभली बुझ्ने भए हामीलाई घुमायो भनेर बुझौँ, पोजिटिभली बुझ्ने भए ठुलो काम गर्न लागेको छौँ भनेर बुझौँ। अब यत्रो त 7 महिना कुरिसक्यो, अब 7 दिन कुर्नुपर्छ कि। तर त्यो दौरानमा चाहिँ हामीले एउटा चाहिँ के गर्न सक्छौँ भने, यदि लगानीकर्ता सङ्घ किन अहिले के काम हुन सकिरहेको छैन, हामीले गर्न खोजेको कामहरू के के हुन्, के के इनोभेटिभ कुराहरू हुन त हामीले पहिला सुरुवातको चरणमा अलिकति भनेका थियौँ होइन, अब साथीहरूले बिर्सक्नु होला, त्यसलाई रिभाइटलाइज रिक्याप गराउन सकिन्छ होइन, कन्सेप्चुअल मामला मात्र। अहिले हामीले एडमिनिस्ट्रेटिभ हिसाबले केही पनि कुरा नगर्ने, काम गर्न दिउँ। 7 महिना कुर्दाखेरि 7 दिन कुर्दा केही हुँदैन। 7 दिन पछाडि त कानुनले भनेको छ त, हाम्रो जवाफ चाहिन्छ नि, रिटर्नमा चाहिन्छ, यदि हुँदैन भने पनि रिटर्नमा चाहिन्छ होइन। हामी पब्लिक हो, अनि त्यो हामीलाई पब्लिकलाई संविधानले अधिकार दिएको छ सङ्गठित हुन पाउने, त्यसको विरुद्धमै जाने छाँट आयो भने त अनि त्यस पछाडि ल ठिकै छ, त्यस पछाडि तपाईँले भने जस्तो आह्वान गरौँला, के गरौँला के गरौँला, त्यो आफ्नो ठाउँमा छ। तर अवधारणागत कुराहरू चाहिँ हामी भन्दै जाने, हामी भयौँ भने हामी के गर्छौँ भन्दै जाने हो भने चाहिँ भोलिका दिनमा दर्ता हुने बित्तिकै त हाम्रो त सब्सक्रिप्सन बेस हो, हाम्रो त मेम्बरसिप बेस हो, हामी त झोलामा लगानीकर्ता सङ्घ राखेर चलाउँदैनौँ होइन। त्यसकारण चाहिँ भोलिका दिनमा चाहिँ त्यो अलिकति अवधारणागत प्रचार प्रसार हामी गर्न सक्छौँ, तर प्रशासनिक कुरामा चाहिँ अहिले नबोलौँ कि, किनकि 7 महिना भयो, 7 महिना भयो, 7 दिन कुर्नमा आकाश खस्दैन।
होइन,
हजुर,
ठिक छ सर, त्यो प्रशासनिकमा बोल्न नै फोर्स गर्न त खोजेको होइन मैले, तर अब जस्तै यति कुरा पनि हामीले राख्यौँ नि त, यो पनि थोरै थोरै हामी चाहिँ कहाँ छौँ अपडेटहरू हल्का भयो भने।
अपडेटहरू दिँदा हुन्छ, अपडेटहरू दिँदा हुन्छ, यसो यसो भयो, यसो भयो, अनि त्यहाँबाट हामीले यसरी गऱ्यौँ, त्यहाँ गयौँ, त्यहाँबाट यस्ता खालका बिहेभियरहरू भए, यस्ता खालका जवाफ आए, हामीले प्रति जवाफ के दियौँ होइन।
त्यो बिहेभियर राख्यो भने त सबै आक्रोशित हुन्छन् सर, फेरि पुलिस भोलि सिडिएमा सबै भेटघाट होला नि।
तपाईँहरू जुन होइन, त्यसो भए होइन ठिकै छ, त्यो पनि त्यसो त्यो पनि बेला आउला नि त।
बेला पछि राखौँ त्यो पनि।
भोलि चाहिँ होइन, भोलि सङ्गठितै हुन नदिने प्रपञ्च रह्यो भने त हामी पब्लिक हो, हामीसँग त आवाजको भोइस, आवाजको मात्रै हतियार छ, हामी त आवाजैले त्यही नै आफ्नो कुरा राख्छौँ नि त होइन।
हजुर।
त्यो दिन पनि आयो भने राख्नुपर्छ। त्यो भएर अब यो प्रोग्रामहरू रिले पनि भइराखेको होला, अनि रिप्ले पनि भइराखेको होला, तल बसेर कतिपय साथीहरू सुनिराख्नु भएको होला होइन, त्यहाँ सुनिराख्नु भएको होला, उहाँहरूले आफ्नो हाकिम साहबहरूलाई बताउनु होला कुरा भइरहेछ भनेर, के थाहा उहाँहरू नै सुनिराख्नु भएको छ कि, भोलि त्यो दिन नआओस् होइन।
भइरहेछ। बताउनुहुन्छ होला। त्यो छ सर, छ हुनुहुन्छ सर।
अब
हामी त्यो अर्थ मन्त्रालय पुग्दाखेरि उहाँहरूले अपडेट गराउनु भएको थियो
तपाईँहरू त क्लब हाउसमा बोल्नुहुन्छ भनेर
सर, त्यो मात्रै होइन, धेरै कुरा अपडेट गराउनु भएको थियो।
ठिकै छ नि। त्यो भएर हामीले पब्लिक फोरममा बोल्दा अलि जिम्मेवार पनि भएर बोल्नुपर्छ होइन। अरूले कानुन मानेनन् हामी पनि तोडिदिउँ भन्नु त भएन नि त।
हजुर।
अरूले कानुन नमाने पनि आफ्नो तर्फबाट चाहिँ मान्नुपर्छ होइन।
होइन।
हामीले कानुन मानेरै हो नि त, नत्र एउटा सङ्घ दर्ता गर्नलाई यो मानिलिउँ न एउटा क्लब त हो, लगानीकर्ताको एउटा क्लब हो। एउटा युवा क्लब दर्ता गर्नको लागि त्यत्रो चारवटा निकायमा सोध्नु पर्थ्यो र पर्दैन थियो होला नि त, होइन? यसलाई किन सोधियो, त्यो पनि भोलि परेको बेलामा त कुरा आउला नि त। परेको बेलामा हामीलाई सूचनाको हक लगाएर सूचना माग्ने अधिकार पनि छ, राइट टु इन्फर्मेसन गर्ने अधिकार पनि छ। हामीले संयमता अपनाएका छौँ, होइन? हामीले चाहिँ नि चार चारवटा निकायमा जाँदाखेरि पनि बरु हजुर हाम्रो यस्तो भनेर बुझाउने कोसिस गरेका छौँ। हामीले एउटा असल पब्लिकको भूमिका निर्वाह गरेका छौँ, होइन? अनि त्यो गरि नै रहन्छौँ। तर सदाशयतालाई कमजोरी भनेर बुझ्नु हुँदैन, होइन? कुरो त त्यो हो नि त।
ठिक छ सर, ठिक छ। तर जस्तो अघि आएका सुझावहरूमा जति कुराहरू आएका छन् ती विषयहरूमा लगानीकर्ताहरू सङ्घ सङ्गठन हामी कहाँ छन् अहिले पनि, उनीहरूको भूमिका केही थियो कि थिएन होला, उनीहरूले पनि त्यहाँ इनपुट त्यहाँ दिए कि दिएनन् होला, ती सङ्घ संस्थाहरूले के गतिविधि गरे, उनीहरूले तपाईँ हामीलाई यो बारेमा जानकारी गरे। मैले सुन्न चाहिँ सुनिन्छ उनीहरू चाहिँ एकदम छन् रे, भित्रभित्र सब तालमेल भएको छ, कुराकानी हुन्छ, समितिमा पनि जान्छन् रे, विभिन्न समितिहरूमा पुगेर छलफलमा पनि उपस्थित भएका हुन्छन् रे, तर लगानीकर्ताहरूलाई त्यो विषयमा जानकारी नै हुँदैन कि। अब यो कस्ता खालका सङ्घहरू हुन्, ती जिम्मेवार मान्छेहरू हाम्रै साथीहरू होलान्, हाम्रै साथीहरूले किन
अब के गरौँ, अब हामी अर्को सङ्घ दर्ता गर्नलाई लागिराखेका मान्छे, अनि अरू अरूको कस्ता हुन् भन्दाखेरि हामी राम्रा तिमी नराम्रा भन्ने अर्थ लाग्छ, त्यता पनि नजाउँ। अब बहस गर्ने हो भने विचारमा बहस गर्ने हो।
होइन होइन, उहाँहरूले त्यो हिजो आज भइरहेका गतिविधिहरू के छन् हामीलाई अपडेट गराइदिए हुन्थ्यो, हामी पनि सुसूचित हुने थियौँ भन्ने चाहना हो सर।
अनि ठिकै छ, अब त्यो उहाँहरूको कुरा भयो, होइन?
त्यो यसो
अब उहाँहरूले अपडेट गराउनु नमिल्ने भएर नगराउनु भएको हो कि होइन, थाहा छैन नि त्यो कुरा त। अब ठिकै छ, गराइदियो भए राम्रो हुन्थ्यो। अब भोलि हामी नै दर्ता भएर आयौँ भने हामीलाईसँग पनि त्यस्तै अपेक्षाहरू होलान्, हामीले कति पुरा गर्न सक्छौँ, ती सबै कुराहरू त आफ्नो ठाउँमा छन्। तर अब ठिकै छ, चाहना
हामीले चाहिँ कम्तीमा पनि सर हप्तामा एकचोटि एउटा अपडेट चाहिँ दिने कोसिस गर्नेछौँ कि त्यति चाहिँ हामीले पहिलेदेखि एउटा गर्न सक्छौँ, गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ जस्तो लाग्छ।
ठिक छ।
समय
हप्तामा एउटा अपडेट हुनलाई त फेरि इभेन्ट पनि हुनु पर्यो, के को बारेमा दिने त हप्तामा एउटा अपडेट चाहिँ? त्यो त एक वर्षमा 52वटा अपडेट आउनु पर्यो।
एक वर्षमा एउटा बाउन्ड अपडेट आउनु पर्यो। अपडेट मतलब कुनै अब करेन्ट इस्युहरू होइन, त्यो हुनसक्छ। अरू कतिपय कुराहरू नीतिगत कुराहरूमा आफ्ना इनपुटहरू कतिपय छ त स्टक मार्केटसँग सम्बन्धित विभिन्न क्षेत्रबाट विभिन्न छलफलहरू भइरहेको पनि हुँदो रहेछ। अब त्यो मैले हिजो अस्ति एकजना साथीबाट सुनेको थिएँ, खोइ कुन चाहिँ के को बारेमा छलफल छ आज समितिमा, अब त्यो तपाईँहरूलाई थाहै छैन होइन, मार्केटमा त्यो कुरो थाहा नै छैन, समितिमा छलफल भइरहेछ मार्केटको बारेमा, अनि त्यो निश्चित स्टक होइन।
ठिक छ, त्यो
अब यस्ता यस्ता विषयहरू त हाम्रा साथीहरू पनि संलग्न हुनुहुन्छ नि त, हाम्रो सदस्य साथीहरू अथवा संस्था पनि संलग्न हुन्छ। त्यस्ता विषयहरू पनि यसरी विषयहरू उठेको छ, त्यसमा यस्ता यस्ता विषयहरू आएका छन्, तपाईँहरूको इनपुट के हो अथवा हामीले के इनपुट दिनुपर्छ भनेर छलफल राख्न त उपयुक्त हुने थलो होइन र त्यो बजार त्यहाँ सुझावहरू सङ्कलन गर्ने, बुझाउने, एकहरू दुईजना साथी जाने, गएर समितिमा बस्ने, उहाँले के भने न उहाँलाई थाहा छ न उहाँले के भन्दै हुनुहुन्छ त्यो पनि थाहा छैन, अनि सङ्गठन झोलामा बोकेर हिँड्ने, त्यही मात्रै कुरा भन्न खोजेको सर।
होइन, अब ठिकै छ। अब हामी त अलिकति टेक्नोलोजी बेस भएर जानुपर्छ। टेक्नोलोजी बेस भएर गयो भने आम लगानीकर्ता, अब खासमा त हाम्रो मेम्बरहरू नै मेम्बरसिप अर्गनाइजेसन भएपछि मेम्बरकै कुरा हुन्छ, तर मेम्बरलाई फाइदा हुँदै गर्दाखेरि पनि पोटेन्सियल मेम्बरहरूलाई पनि त फाइदा दिने कुरामा हामी गर्न सक्छौँ। अब अवेरनेस क्याम्पेनहरू गर्ने, एजुकेसनल इभेन्टहरू गर्ने, सर्टेन टाइपका ट्रेनिङ्सहरू गर्ने, होइन? अब कुनै तपाईँले भन्नुभएको जस्तै कुनै चाहिँ पोलिसी निस्क्यो, त्यसले पार्ने प्रभावहरू, इम्प्याक्टहरूको बारेमा चर्चा परिचर्चा गर्ने, कुनै अब मोनिटरी पोलिसी आउने बेला भएको छ, बजेट आउने बेला भएको छ, अथवा अरू कुनै अब क्यापिटल मार्केटसँग सम्बन्धित अथवा इकोनोमीसँग सम्बन्धित कुराहरू, घटनाक्रमहरू भइरहेछन् भन्ने त्यसमा चाहिँ त्यसले ल्याउन सक्ने प्रभावहरू, कम्पेरिटिभ एनालाइसिसहरू गर्ने, होइन? त्यो सबै कुराहरू चाहिँ नि गर्दाखेरि त हुन पनि सक्छ।
तर अब ठ्याक्कै रिजिड भएर हप्तामा एउटा भनिदियो भने चाहिँ फेरि तपाईँको जब जस्तो हुन्छ कि त्यो चाहिँ। आज यो हप्ता हामीले के अपडेट दिने भने त्यो फेरि जब जस्तो हुन्छ। त्यो जबको हिसाबले होइन, कथाले मागे अनुसार हुनुपर्छ कि। कहिलेकाहीँ एकै हप्तामा दुईवटा पनि हुनसक्छ नि होइन, छिटो छिटो घटनाक्रमहरू भयो भने होइन। त्यसकारण त्यो चाहिँ कथाले मागे अनुसार गर्नुपर्छ र टेक्नोलोजीलाई चाहिँ बेस बनाउनुपर्छ। हामीले धेरै कुराहरू गरेका थियौँ, हाम्रो मेम्बरसिप नै टेक्नोलोजी बेसमा हुन्छ भनेका थियौँ होइन। हाम्रो इभन अब चुनावहरू भयो भने इलेक्सन पनि एउटा मोडलकै हिसाबले हामी टेक्नोलोजी बेसबाट गराउने कोसिस गर्छौँ भनेका थियौँ। थुप्रै कुराहरू हामीले भनेका छौँ। हामीले प्रस्तावनामा एक किसिमको अब यो चार्टर जस्तो होइन, चार्टर जस्तो बनाएर डिस्कस धेरै गरेको हो नि त। सायद अब त्यो धेरै नै डिस्कस गरेको भएर पनि मान्छेहरू डराएको हो कि रविनजी होइन। अब मलाई चाहिँ त्यस्तो लागिरहेको छ कि हामीले चाहिँ अलिकति एक्सपोज गऱ्यौँ होइन, ओहो यिनीहरूले त के के भौकाल नै मचाउन थाले भनेर मान्छेहरू बढी बढी डराएर, यहाँ त कम्बल ओढेर घिउ खाने जमात छ नि त क्यापिटल मार्केटमा पनि, कसैले भने पनि नभने पनि त्यो कम्बल ओढेर घिउ खाने मान्छेहरू चाहिँ बढी सशङ्कित भएको हो कि।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यही त, त्यो राजस्व।
अब त्यस्तो चाहिँ हुनु नपर्ने हो। लगानीकर्ताको फाइदाको लागि, गुणस्तरको लागि त होइन, एक्टिभिटीमा क्वालिटीमा प्रतिस्पर्धा गरे भइहाल्यो नि। जति धेरै प्रतिस्पर्धा हुन्छ, हाम्रो अडियन्स भनेको त सर्वसाधारण लगानीकर्ता नै हो। त्यो अडियन्स चाहिँ त्यति धेरै नै धेरै चाहिँ लाभान्वित हुन्छ। जसले बढी लाभ दिन सक्छ उसको चाहिँ नि रोड म्यापमा हिँड्छ। सो what, के भयो त? प्रतिस्पर्धा त गुणस्तरमा, सर्भिसमा होइन हुनुपर्ने हो नि। तर अब त्यस्तो चलन छैन नि त। हामीले त्यसैलाई ब्रेक गर्नुपर्ने हरेक क्षेत्रमा, चाहे पोलिटिक्समा होस् चाहे क्यापिटल मार्केटमा होस्, त्यो कुरालाई ब्रेक गर्नुपर्ने निड छ नि त। हामी त्यही लाइनमा हिँडेको हो र त्यो गाह्रो काम हो।
हामीलाई त यस्तो भन्यो नि त सर, हामीलाई यसो भनियो नि त सर, हामीलाई त तपाईँहरू किन यो दुई चारवटा सङ्गठन छ त्यतैतिर नगएर किन नयाँ खोल्नु पर्यो, किन आवश्यक पर्यो, तपाईँहरू के जान्ने भएको समेत भनियो नि त अर्थ मन्त्रालयमा त सर।
त्यही त, नेताहरूलाई पनि त्यही भन्दै हो नि, यत्रो चाहिँ 25-30 वटा पार्टीहरू छ, किन नयाँ पार्टी खोलेको, किन खोल्ने नयाँ पार्टी, त्यही एउटा पार्टीतिर जानुहोस् भन्न सक्नुहुन्छ होइन? त्यसो हो भनेदेखि त किन त्यो नयाँ नयाँ सङ्घहरू किन चाहियो, नयाँ सङ्गठनहरू किन चाहियो, संस्थाहरू किन चाहियो होइन? अनि त्यो भइराखेको संस्थाहरू त फुटेर अझ चाहिँ नि टुक्रा हुन्छन्, किन गर्नु पर्यो होइन? तपाईँसँग मिल्ने भएदेखि किन जानु पर्यो? अब तपाईँहरूलाई आवश्यकता लाग्दैन भने तपाईँहरू नै जानुहोस् न उतातिर मिल्न, हामीलाई किन त्यो ज्ञान किन पेल्नु पर्यो उहाँहरूले होइन र? ज्ञान पेल्नु जरुरी नै छैन नि।
त्यही त।
यो सबै कुरा चाहिँ नि त्यो चाहिँ नि यो हिक्ने कुराहरू हुन् होइन। अब जुन बेलामा आम्ने सामने भएर कुरा गर्नु पर्यो त्यतिखेर बोल्न सक्नु पर्यो नि त
एक्ज्याक्टली।
होइन।
त्यही
अस्ति
पहिला हाइड्रो पावरका कुरा
त यसै।
तपाईँ
नेपाल सरकारले अनुदान दिएर अलि एनइएमा जोडेका छन् नि, कति पर्सेन्ट दिन्थ्यो पहिला रविन सर, केशव गुरु ल भन्नु त, ऊ सूर्य वीरेन्द्र सर नि आउनुभयो ल, त्यो कुरो भन्नु त, त्यो कति पर्सेन्ट दिन्थ्यो पहिला नेपाल सरकारले?
सरहरू एकछिन
अनि त्यो त्यसपछि चाहिँ।
लालिराज सरलाई नफाल्नु न रविन सर, त्यसरी फालिरहनुहुन्छ। एकछिन बोल्न दिनु,
बागलुङ दाइले तपाईँलाई उता त्यो पोखराबाट उता आउनु दिँदैनन् है रविनजी, तपाईँ फ्याट फ्याट फालिदिनु।
त्यसरी नफालिदिनु, बोल्न दिँदैन। अनि वीरेन्द्र सर नमस्कार। मैले वीरेन्द्र सरलाई पनि आइतबार बेलुका 8 बजेको हाम्रो यो अर्थ बजारसँग सम्बन्धित एउटा समीक्षा, हामीले वार्षिक समीक्षा राख्न खोजेको छौँ। सरलाई पनि आइतबार साँझ निमन्त्रणा है सरलाई पनि। त्यस्तै तल मैले हाम्रो फ्युचर सर, स्वरूप सर, ओके धन्यवाद sir, Swarup sir, future sir र जति पनि हाम्रो सरहरू हुनुहुन्छ टेक्निकल एनालाइसिस गर्ने सरहरू, हामी सबै सरहरूलाई आइतबार बेलुका साँझको लागि चाहिँ हामीले यो 2081मा भएभरका के अरे भए गरेका घटनाक्रमहरूलाई हामीले एउटा सानो ब्याकट्रेसमा गएर अध्ययन गर्ने हो कि र 82लाई हामी एउटा के कस्तो पाठ सिकायो भन्ने कुरा एउटा सानो अध्ययन गर्ने हो कि भनेर मैले त्यो प्रोग्राम राखेको छु।
हुन्छ सर, धन्यवाद सर, धन्यवाद।
मैले एउटा सानो नोटिस यहाँ सरहरूले बोल्दा बोल्दै मैले दिएँ, वीरेन्द्र सर पनि आउनुभएको हुनाले गर्दाखेरि। र सर कन्टिन्यू जाउँ सर हामी अब।
अनि क्लाउडजी त्यो दिन त यार न्यु इयर इभको पनि हुन्छ त, अडियन्स घट्ला नि, सबजना न्यु इयर इभ मनाउनु गएर 31 गते होइन आइतबार भने।
हो सर, 31 गते नै पर्छ हुन त।
अनि
ओहो त्यो कुरा पनि हुन्छ सक्छ सर हुन चाहिँ।
तर हामी
1 गते 2 गते राख्दा के भयो र? थाहा छैन है मलाई, राख्नु भएको छ भने त केही छैन, हामी त आइहाल्छौँ।
होइन, मैले त एउटा सर सानो के अरे इन्फर्मेसन गराएको सर, होइन सरले भन्नुभएको कुरा अनुसार ठिक हो भने हामी सार्न पनि सक्छौँ नि त सर।
इफ पर्न सक्छ सर, इफले डिस्टर्ब हुन्छ नै, इफले डिस्टर्ब हुन्छ सर है।
1000को रविनजी ल है, 1000मा ढुसी लागिसक्यो अरे मेम्बरसिपको लागि छुट्याएको पैसामा अरे।
लौ।
अनि रविन सर, त्यसो भएदेखि हामीले यो मसान्तको त्यो न्यु इयर इभको दिन नगरेर हामी 2 गते गर्दा हुन्छ त सर त्यसो भए?
हामीले चाहिँ 1000 होइन, त्यो 31मा गर्दा नि केही फरक पर्दैन, नभए दोहोऱ्याएर गर्दा नि हुन्छ, के फरक पऱ्यो र? त्यो त अलिकति विहङ्गम विषय भयो नि त, एकै दिन नसिद्धिएला, जति हुन्छ हुन्छ, 2 गते फेरि गरे नि हुन्छ, त्यो त्यस्तो हार्ड एन्ड फास्ट छैन कि। तर अब न्यु इयर इभमा मान्छेहरू निस्किन सक्छन् होइन, अनि क्लब हाउसमा
निस्कन्छौँ सर, निस्कन्छौँ नै, फेरि यो हुन्छ नै सर फेरि। त्यस कारणले मै एब्सेन्ट हुन्छ सर।
भएर अलिकति विचार गर्दाखेरि 2 गते गर्दा हुन्छ नि सर, के भयो त 2 गते, अब
हुन्छ
ए हुन्छ सर।
1 गते छुट्टी नै भइहाल्छ होइन।
त्यसमा चाहिँ हाम्रो विशेष गरी मैले जति पनि हामी क्लब हाउसमा बस्दाखेरि टेक्निकल एनालाइसिस गर्ने सरहरू, अलिकति जानकार सरहरू लाई मैले त्यो दिन चाहिँ विशेष आमन्त्रणै गर्न खोजेको सर होइन।
हजुर
जस्तै हाम्रो स्वरूप सर हुनुहुन्छ, फ्युचर सर हुनुहुन्छ, उहाँहरूले त्यही खालको तयारी गरेर त्यो दिन अलिकति सरहरूले हामीलाई अलिकति ज्ञानगुणका कुरा बाँड्नुभयो भने धेरै राम्रो हुन्छ। यहाँ अघि मैले निर सरलाई पनि देखेको थिएँ, निर सरले पनि त्यही खालको कुराहरू भयो भने हामीलाई त्यो पनि सजिलो हुन्थ्यो, ताकि हामी सबैजनाले गएको वर्षमा चाहिँ कस्तो मूल्याङ्कन गऱ्यौँ, के भयो भनेर आफ्नो तर्फबाट विश्लेषण राख्ने हो। अलिकति ती कुरालाई बाँडफाँड गर्ने बेलामा हामीले धेरै ज्ञानगुण कुरा सिक्छौँ कि भन्ने कुरा पनि मेरो लक्ष्य चाहिँ त्यो पनि हो सर त्यसमा।
सर म 15 मिनट अफ भएँ है सर।
ए ओके सर, ओके। अनि केशव सर अघि कन्टिन्यू जाँदै गरौँ सर होइन। अब सरहरू उता
ठिकै छ। अब
सुझाव आयो हाम्रो कपी सरको 31 गते पनि गरौँ, एक दुई दिन तन्काउँदै जान पनि सकेला नि भन्ने कुरा पनि आयो होइन। त्यो पनि ठिकै छ सर। अघि हाम्रो बागलुङ्गे सर, जसलाई हामी लालगुराँस भन्नुभएको थियो, रबिन सरले डिस्टर्ब भयो भनेर तल झारिदिनु भयो, कता हुनुहुन्छ? मैले तानेको फेरि आउनु भएन। सर आउनुहोस् है, माथि आउनुहोस्। ल सर तपाईँ, ल सरले यसो गर्नु न, सरको आफ्नो डिपीमा एकचोटि हेरेर डिपीमा क्लिक। ए सर आइसक्नु भएको हो कि क्या सर माथि?
छैन, मेरोमा देखिनु भएको छैन,
ए ममा चाहिँ रिक्वेस्ट आइरहेको छ मैले।
तल जाँदैन भनेर आइसक्यो च्याटमा, मलाई तल फालेको फालेको गऱ्यो, म जाँदैन भन्नु।
ए हजुर हजुर। मैले केशव सरलाई अलिकति अघि हामीले लास्ट आवरको जुन एमकेटी अप्सन जुन छ अघि सानो समीक्षा त गऱ्यौँ सर। अब यसको पक्ष भन्दा फाइदा भन्दा पनि मैले त अलिकति बढी बेफाइदा जस्तो लागेको, सरले नै अलि हल्का त्यो कुरा भन्नुभयो। अब यसको विषयमा आवाज उठाउनलाई हामीले के गर्नु पर्ला सर? यो त अलिकति हाम्रो पक्षमा त नभएको जस्तो पनि लाग्यो सर यो।
पक्षमा नभएको भन्दा पनि हेर्नुहोस्, पोलिसी बनाएपछि अगाडि कहिले पोजिटिभ हिट नेगेटिभ हिट भइ नै हाल्छ होइन। कसलाई कुन हिट पर्यो भन्नुभन्दा पनि त्यसको अभिष्ट भन्छन् नि, खास चाहिँ अब टार्गेट चाहिँ के हो, टार्गेट पोइन्ट के हो भन्ने हामीले ध्यान दिनुपर्छ। अब हामीले स्टक मार्केटलाई जहिले पनि डिमान्ड एन्ड सप्लाईको चाहिँ नि यो चाहिँ होइन फङ्सन हो भनेर भन्छौँ। सेयर मार्केट भनेकै बढाएर किन्ने, घटाएर किन्ने, बेच्ने त्यो गेम हो, त्यो टग अफ वार नै हो होइन। अनि त्यस भएर हामीले चाहिँ अब कुनै अब दिन चाहिँ भनौँ न ल दोजी क्यान्डल बन्यो भने हामीले के भनेर एनालाइसिस गर्छौँ, बायरको र सेलरको पावर बराबर छ भनेर भन्ने हो होइन। अब ग्रेभस्टोन दोजी बन्यो भने के भनेर बुझ्छौँ, त्यहाँनिर चाहिँ नि सेलरको पावर बढी भयो भनेर बुझ्छौँ। ड्रागन फ्लाई दोजी बन्यो भने के भनेर बुझ्छौँ, त्यो बेलामा चाहिँ बायरको पावर इन the पोइन्टमा दिनभरि त खिचातानी चलेकै हो नि, इन्ड पोइन्टमा गएर हेर्दाखेरि चाहिँ नि बायर हाबी भयो भनेर भन्छौँ होइन, ड्रागन फ्लाई दोजीमा भनेदेखि त त्यसलाई त लास्ट मोमेन्टसम्म टग अफ वार चल्न दिनु पर्यो नि। अनि 15 मिनटमा आएर त्यसलाई चाहिँ नि एभरेज आउट गर्दै पछाडि त त्यो त कसको पावर के थियो भन्ने कुरामा त टेक्निकल एनालाइसिस गर्ने मान्छेहरूलाई चाहिँ त्यो मिसलिडिङ हुनसक्छ कि। त्यो अब एभरेज आउट गर्दै पछाडि त त्यो 15 मिनटमा त भोलेटाइल भयो भने त कति ट्रान्जेक्सनहरू टिकरहरू त कति दौडेको हुन्छ दौडेको हुन्छ। अनि किन एभरेज आउट गर्ने? त्यसले त एउटा रियल त्यो ग्राफिकल प्रेजेन्टेसन प्राइस एक्सनको रियल प्रेजेन्टेसन गरेन क्या होइन। त्यसकारण यो कन्ट्रोल गर्ने हो भने अरू तरिकाहरू छन् के अपरेटरहरूलाई अथवा जसले चाहिँ अलिकति रुल मिचेर गर्न खोज्छ उनीहरूलाई अरू तरिकाहरूले गर्नुपर्छ। यसरी सबैलाई सफर हुने गरी होइन, अथवा बजारको लय नै त्यो चाहिँ अथवा चार्टको प्याटर्नमै इन्फ्लुएन्स हुने गरी चाहिँ त्यो नभए हुन्थ्यो।
गुरु त्यो भइसकेपछि त WNLB 11 किता थियो नि, 100 कति किता बढ्यो होइन, 100 कति रुपियाँ बढ्यो, त्यो पनि त त्यो के अरे मेरो सेयरमा देखाउने होइन र? त्यो त किन आउन्न त फेरि त्यसमा जस्ता तस्तै आउने, अन्त चाहिँ बढ्यो भन्ने देखाएर हुन्छ र?
मैले बुझ्दै बुझ्दिनँ है बागलुङ दाईको कुरा के हो के हो, झ्याम्म झ्याम्म भन्नुहुन्छ, त्यहाँ प्रसङ्गसहित व्याख्या गर्नुहुन्न, मैले त बुझ्दिनँ है दाई तपाईँको कुरा के भन्नुभयो।
होइन, WNLB भन्ने छ नि, त्यो चाहिँ 110 किता पछि बढ्यो होइन, पहिला चाहिँ 100 कितालाई 217 रुपियाँ कति बढी थियो होइन, अन्त पछि चाहिँ त्यो मेरो सेयरमा त फेरि त्यही त्यो मेरो डिपीमा त त्यही देखाउँछ त 3200 कति।
मेरो छँदै छैन दाई, अब मेरो छँदै छैन। अनि म हेर्दै हेर्दिनँ। बागलुङ दाईको कुरा भाउजूले पनि बुझ्नुहुन्न अरे हो, त्यहाँ त्यस्तो कमेन्ट आयो। कुरो के हो दाइ?
कसैले पनि बुझ्दैन मेरो गुरु, कसैले पनि बुझ्दैन, बाले त बुझ्दैन, तपाईँले के बुझ्नुहुन्छ?
त्यही भनेको कुरो के हो त्यहाँ आयो।
नमस्ते। यो 15 मिनटको एभरेज निकाल्ने अलिकति वैज्ञानिक भएन। केशव सरले भन्नुभएको मलाई पनि चित्त बुझ्यो। त्यसले गर्दाखेरि एक्चुअल टेक्निकल एनालिसिस्टहरूलाई उनीहरूको एक्चुअल निस्कँदैन र अर्को टेक्निकल एनालाइसिस बाहेक इभन फन्डामेन्टलिस्टहरूले पनि यसो हेर्दाखेरि हुनुपर्ने जुन चिज त्यो नभइकन अर्कै रिजल्ट र अनुभव हुने गर्दछ भन्ने मलाई पनि लागेको छ। म भन्नेवाला थिएँ, केशव सरले निकालिहाल्नुभयो। म त्यसमा एग्री छु। यसलाई अरू अरू मेथडबाट गर्दाखेरि राम्रो हो।
त्यो
अब अरू त्यो कसरी कसले गरेको हो त्यो कुरा चाहिँ नेप्सेमा बस्नेहरूले फेला पार्न सक्छ।
कतिपय कुरामा चाहिँ मिसलिडिङ नै पनि हुन्छ कि।
त्यसलाई अलिकति अर्कै किसिमबाट कन्ट्रोल गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
एक्ज्याक्टली रवि सर, कतिपय स्टकहरूको केसमा चाहिँ मिसलिडिङ पनि हुन्छ। जस्तो उदाहरणको लागि अब अहिले त म्युचुअल फन्डमा अलिकति लिक्विडिटी आउन थाल्यो, तर त्यो डिभेन्चरहरूमा इभन अहिले पनि हेर्नुभयो भने तपाईँ 11, 12, 12:30 बजेसम्म त्यो बायर सेलरै हुँदैन कि। अनि त्यो प्रेसर चाहिँ कतिखेर हुन्छ भनेदेखि त्यो 1-2 बजे पछाडि मात्र बिस्तारै मान्छेहरू आउन थाल्छ अनि अलिकति मुभमेन्टहरू देखिन्छ। त्यसमा चाहिँ अनि अहिलेको जस्तो बेलामा जस्तो अब अहिले डिभेन्चरहरू अब किन्ने अहिले प्राय लहर छ, किनभने अब आज त मार्केट थिएन, हिजो किन्यो अथवा पर्सि किन्यो भने 31 गते किन्दाखेरि पनि 3-4 गतेभित्र, वैशाखको 3-4 गतेभित्र त्यो चाहिँ इन्ट्रेस्ट आइसक्छ अनि मान्छेहरू लागेका हुन्छन्। अब त्यो बेलामा चाहिँ मुभमेन्ट चाहिँ कतिखेर हुन्छ भने मार्केट क्लोजिङ हुने बेलातिर हुन्छ। अनि त्यो क्लोजिङ हुने बेलामा 15 मिनटमा भएको त्यो हेभी मुभमेन्टलाई चाहिँ एभरेज आउट गरिदिने हो भने त्यसले रियल त्यो टाइम यो प्राइस एक्सन नै देखाउन सक्दैन कि। हुनसक्छ लास्टमा गएर बढेर चाहिँ एकदम हाई प्राइसमा पुगेको हुनुपर्थ्यो होला, तर 15 मिनटबाटै चाहिँ एकदम धेरै मुभमेन्ट आउन सुरु भयो भने त त्यसलाई एभरेजिङ गरिदिँदा त त्यो त क्यान्डलै अर्को बन्छ। हामीले होइन अलिकति विक बढी भयो भनेदेखि त्यसलाई एउटा नाम दिन्छौँ, जस्तो ह्यामर, इन्भर्टेड ह्यामर होइन, डोजीहरू बन्दाखेरि अब त्यो त क्यान्डलको स्वरूपै अर्को हुन्छ कि एभरेज आउट गर्दा। त्यो त अनि त भोलि त्यो टेक्निकल त्यो हेर्ने त्यो क्यान्डलस्टिक हेरेर भोलिको लागि डिसिजन लिने मान्छेको डिसिजन नै रङ हुन्छ कि। त्यसकारण त्यो चाहिँ मलाई चाहिँ खास चाहिँ त्यो कुरा भएर पनि मन नपरेको। अब मार्केटको फोर्समा डिमान्ड र सप्लाईको फोर्समा चल्न दिनु पर्यो नि, किन एभरेज आउट गर्ने? त्यस्तो हो भनेदेखि त 15 मिनटमा को हाबी भयो बायर साइड हाई भयो कि सेलर साइड हाई भयो भन्ने कुरा एकदमै त्यो इनडेप्थ एनालाइसिस नगरिकन पत्तै लगाउन सकिँदैन कि। जबकि त्यो नियम नहुँदाखेरि चाहिँ थाहा हुन्थ्यो, फ्लोर सिट र प्राइस एक्सनको क्यान्डल हेर्ने बित्तिकै थाहा भइहाल्थ्यो कि यसमा मुभमेन्ट के भइराखेको छ भनेर इजी प्रेडिक्सन गर्न सकिन्थ्यो। अहिलेको अवस्थामा चाहिँ गर्न सकिँदैन, त्यो त झन् अप्ठ्यारो भयो नि त। मलाई चाहिँ खास चाहिँ त्यो चित्त नबुझिराखेको हो। र यहाँ जयजी पनि आउनु भएको रहेछ नि त। ल जयजी के बोल्नुभयो हुन्छ, म त एकछिन विश्राम लिने कि भनेर हो। अब
म सुन्ने सर आज।
तपाईँले पनि सुन्ने हो भने बोल्ने कसले होला र?
सर, जे प्रायोजनको लागि यो लागू भएको थियो सर, तर उनीहरूले त एउटा लुप होल पत्ता लगायो र फेरि त्यसकै विपक्षमा चाहिँ खेलिरहेको भन्ने पनि एउटा बुझाइ देखिन आउँछ। यसले त अनि फेरि जसलाई रोक्न खोजिएको थियो उनीहरू त जहिले पनि माथि नै भए र सानो लगानीकर्ता चाहिँ यसको मारमा चाहिँ परि नै रहे जस्तो लाग्यो सर यसमा।
अब यस्तो हो क्या सर, एमकेटी हान्नेले एमकेटी हान्न छोड्दैन हेर्नुहोस्। अब खालि के भनेदेखि कहिलेकाहीँ चाहिँ त्यो यो लास्ट मोमेन्टमा गएर, 11th मिनटमा गएर, 11th आवरमा गएर अथवा लास्ट मिनटमा गएर चाहिँ इन्डेक्सलाई म्यानुपुलेसन गर्नको लागि पनि मान्छेहरूले युज गर्थे। जस्तो अब यो क्वार्टर इन्डहरूमा चाहिँ प्राइस कहाँ गएर बस्छ अनि त्यसको हिसाबले भ्यालुएसन हुन्छ, अनि मार्जिन कल आउने कि नआउने भन्ने कुरा जसले ब्याङ्कबाट लोन लिएकाहरू छन्, ठुल्ठुलो मात्रामा लोनमा प्ले गर्नेहरूले त्यो पनि गर्छन्। अनि त्यस्तो बेलामा चाहिँ इन्डेक्सलाई अलिकति बढाइदिएर राख्न पाए अथवा आफूसँग भएकामा चाहिँ एमकेटी खाइदिने। मानिलिउँ कसैले चाहिँ 10-20 करोड रुपियाँ अथवा 50 करोड रुपियाँ लोन ल्याएर छ, तर त्यो दिन चाहिँ 50 लाख 1 करोड रुपियाँ खर्च गरेर चाहिँ एमकेटी खाइदिने हो भने आफूसँग भएका किताब चाहिँ, हातमा भएका किताब चाहिँ सबै माथि गएर यदि बस्छ भने त उसले त मार्जिन कल आउनुबाट जोगिन सक्छ। त्यस्तो बेलामा चाहिँ अलिकति ठुलो ठुलो मनी मसल भएका मान्छेहरूले युज गर्ने फन्डाहरू हो त्यो, होइन। त्यस्तोलाई रोक्नको लागि चाहिँ नि त्यो ल्याएको हो। तर एमकेटी खानलाई छोड्दैन। प्राय एमकेटी खाने दुईटा उद्देश्य हुन्छ। एउटा भनेको इन्डेक्सलाई म्यानुपुलेट गर्ने, त्यो धेरै हदसम्म धेरै गर्न गाह्रो पनि हुन्छ, तर मान्छेले ट्राई गरिरहेका हुन्छन्, होइन। खास गरी चाहिँ ठुल्ठुलो अब त्यही अघि मैले भने जस्तो लोन लिने मान्छेहरूले त्यसलाई क्वार्टर इनमा प्रयोग गर्छन्। अर्को भनेको चाहिँ एमकेटी खानुको उद्देश्य भनेको चाहिँ के एकुमुलेसन नै हो। एकुमुलेसन विथ त्यो एउटा सेन्स के दिने भने ल यो त यसरी माथि गयो, किनकि पब्लिकले हेर्दाखेरि यो लास्ट मिनटमा माथि गयो भनेर बुझ्दैन कि माथि गयो मतलब माथि गयो, अधिकांशलाई त्यस्तो हुन्छ। जसले प्राइस एक्सनहरू, क्यान्डलस्टिकहरू, एनालाइसिसहरू, इन्डिकेटरहरू हेर्छ उसको लागि त बेग्लै कुरा भयो, उसले बुझिहाल्छ। तर जेनरल पब्लिकलाई त्यो हुँदैन, माथि गयो मतलब माथि गयो, अनि भोलिपल्ट त्यसले चाहिँ त्यो मिसलिडिङ इन्फर्मेसन लिन्छ कि होइन, एउटा त्यसरी म्यानुपुलेट गर्नको लागि पनि गर्छन्। तर एमकेटी खाने मेन उद्देश्य भनेको चाहिँ एकुमुलेसन नै हो। ल जति परेको केही छैन, यति रहेछ, ल म खाइदिन्छु भन्ने हिसाबले हो। तर एमकेटी खाने सही हिसाबले खाने हो भनेदेखि चाहिँ नि middle of the market, market चलिरहेको बेलामा खानु पर्यो। लास्ट मिनटमा खाने भनेको चाहिँ फेरि सम सर्ट अफ म्यानुपुलेसन नै अथवा क्यामोफ्लोजिङ नै गर्न खोजेको हो, होइन। तिनीहरूलाई कन्ट्रोल गर्ने खास उद्देश्य हो। अब त्यो कन्ट्रोल नै गर्ने हो भने ल नेप्सेले त्यही नै गराउन खोजेको हो भने एमकेटी खानेहरूको मात्रै डाटा लिस्ट सर्ट आउट गरे भइगयो त। त्यस्तो त लाखौँ मान्छे त हुँदैन, त्यस्तो गर्ने त 20, 50, 100 जना होला। ल कुनमा चाहिँ त्यस्तो भएको छ, फुर्को कुन चाहिँ स्टकमा चाहिँ बढी तानिएको छ लास्ट मिनटमा गएर, तिनीहरूलाई मात्रै निकालेर उनीहरूले यो के गर्न खोज्नु भएको, तपाईँको प्रयोजन के हो भनेर चाहिँ सोध्न त सक्छ नि। कारवाही नै गर्न नसक्ला, तर चाह्यो भने इन्भेस्टिगेसन चाहिँ गर्न सक्छ नेप्सेले चाह्यो भने। त्यसरी कन्ट्रोलिङको तरिका चाहिँ त्यस्तो हुनुपर्छ, न कि अब चाहिँ नि यो गरिबी हटाउनको लागि सब गरिबलाई मारिदिने भने जस्तो पोलिसी बनाउनु चाहिँ भएन नि त, होइन? त्यो कुरामा चित्त नबुझेको हो। अब यो कुरा चाहिँ फेरि आवश्यकताभन्दा बढी चर्चा पाएको पनि जस्तो लाग्छ है मलाई चाहिँ क्लाउड चाहिँ। त्यसमा हामीले त्यति धेरै सेन्सिटिभ भएर यसले आकाशै खस्यो भन्ने गरी चर्चा पनि गरिराख्नु जरुरी देख्दिनँ मैले। तर अलिकति अलिकति अकवर्ड चाहिँ छ, मलाई पनि अलिकति अकवर्ड चाहिँ लागेको छ। र यसलाई अब यति नै राखौँ होला, अरू साथीहरू सुन्नु होला। म पनि अब नबोल्ने है, म नि विश्राम लिनु पर्यो अब।
होइन सर, ठिक छ। सरले भनिरहनु भएको कुरा गर्दाखेरि तर म आफूले पनि त्यसमा एउटा जुन समस्या ठ्याक्क धेरै लामो समय पनि थिएन, जो एक मिनटको असरले गर्दाखेरि मलाई परेको जुन समस्या अघि सरलाई सुनाइहालेँ। त्यो मात्र होइन, हिजो सरी अस्तिको दिनमा पनि रुममा एउटा सानो चर्चा भएको थियो। म लगायत अरू साथीहरूलाई पनि त्यस्तो खालको समस्या उहाँले भोग्नु भएको छ। अनि जसले गर्दाखेरि यो कुरा चाहिँ सरसँग अलिकति जिज्ञासा राखेर बुझ्ने प्रयास मात्रै गरिएको हो सर। स्वोरुप सर नमस्कार है सर।
नमस्कार सर, नमस्कार।
हामी त्यही लास्ट 15 मिनटको बारे छलफल गर्दैछौँ सर।
हजुर, सुने मैले। अब यो सधैँ कुरा भइरहेको हो, अब कसैलाई चित्त बुझ्ने रहेछ, कसैलाई चित्त नबुझ्ने रहेछ होइन। र म्यानुपुलेसनको जुन कुरा भयो नि, म्यानुपुलेसन त तब हुन्छ जब सानो किताले चाहिँ माथि गएर प्राइसलाई राख्छ वा चाहिँ तल गएर राख्छ। त्यो म्यानुपुलेसनलाई हटाउनको लागि नै मेजोरिटी अफ प्राइस र मेजोरिटी अफ भोल्युम कुन प्राइसमा छ त्यसको एभरेज गरेर राख्दाखेरि त एक्चुअलमा चाहिँ म्यानुपुलेसन नहुने हो नि। तर भइदियो के भने त्यसले गर्दाखेरि लास्टमा जसले किनेको हुन्छ उसलाई चाहिँ अन्याय भएको जस्तो हुन्छ। जसै कि लास्टमा कसैले प्राइसलाई म्यानुपुलेट गर्नको लागि एकदमै तल खसाएर तल राखिदिन्छ र त्यो म्यानुपुलेट भयो भनेर चाहिँ 15 मिनटको एभरेज गरेर फेरि माथि राखिदिँदाखेरि उसलाई अन्याय हुन्छ। त्यस्तै गरेर एउटा प्राइसमा चाहिँ दिनभरि मानौँ न दिनभरि 5% मात्र अपमा चाहिँ काम भइरहेको थियो र त्यहाँ चाहिँ एकजनाले एकदमै माथि गएर 10 किता खाएर चाहिँ मार्केट क्लोज गरिदिँदाखेरि ह्यामर क्यान्डल बनाएर मार्केटलाई म्यानुपुलेट गर्न खोज्यो भन्दाखेरि त्यसलाई एडजस्ट गर्नको लागि चाहिँ 15 मिनटको एभरेज गरेर गर्दाखेरि ह्यामर नबनाएर तपाईँको इन्डिसिजन बनाइदिन्छ होइन। माथितिर गए पनि त्यसलाई फेरि तानेर तल राखिदिँदाखेरि एक्चुअलमा चाहिँ हुनुपर्ने क्यान्डल के हो भनेर त्यो राखिदिने भयो। तर म्यानुपुलेट गर्नको लागि चाहिँ कस्तो हुन्छ भने जसरी पनि ह्यामर क्यान्डल बनाइदिने या चाहिँ मारोबुजु बनाइदिने, जबकि त्यो थिएन होइन। 10 किताले गर्दाखेरि माथिसम्म पुगाएर गरिदिने या चाहिँ म्याचिङ गरिदिने, त्यो गरिदिन्थ्यो भने अब अहिले आएर चाहिँ के भयो भने त्यसलाई चाहिँ त्यस्तो खालको सानो क्वान्टिटीले म्यानुपुलेट नगरोस् भनेर गरेको नियम हो। अब भइदियो के त भन्दाखेरि अब एक्चुअलमै त्यति ठुलो त्यति माथि चाहिँ कारोबार गरेर प्राइसलाई इस्टाब्लिस नै गर्ने हो भने ठुलो क्वान्टिटीले कारोबार गर्नुपर्छ भन्ने चाहिँ नियम भयो कि यो अहिलेको नियमले तपाईँको ठ्याक्कै लास्टमा म्यानुपुलेट गर्नको लागि लास्टमा मात्र होइन कि 15 मिनटसम्म 15 मिनट अगाडिदेखि नै कारोबार चाहिँ अपसाइडमा हुनु पर्यो, अनि मात्र ह्यामर क्यान्डल बन्ने वा चाहिँ मारोबुजो क्यान्डल बन्ने भन्ने खालको चाहिँ कन्सेप्ट भयो। त्यो हुँदाखेरि चाहिँ रियालिटी नै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ। म्यानुपुलेट चाहिँ गर्न जुन खोजेको थियो त्यो चाहिँ मिनिमाइज गर्न खोजेको हो कि जस्तो लाग्छ। त्यही भएको हुनाले प्रब्लम चाहिँ लाग्दैन मलाई चाहिँ।
हो सर, यो एकदम राम्रो लाग्यो मलाई।
यसले चाहिँ रियल जस्तो लाग्छ कि अब कतिवटा स्टकहरू हेर्नु जुन लो क्यापको स्टकहरू लास्टमा गएर दिनभरि चाहिँ 10% तल खसालिदिने अनि कारोबार नै गर्न नदिने, अनि लास्टमा एकैचोटि तपाईँले पाउनुहुन्छ नि तलदेखि माथितिर गर्दाखेरि लगभग 18-19% सम्म माथि बढाएर हिजोको प्राइसबाट 10% माथि क्लोज गरिदिने र त्यो बिचमा कारोबार गर्नै नदिने कि त्यस्तो खालको तपाईँले 1 मिनटको चार्ट राखेर हेर्नुहुन्छ या 5 मिनटको चार्ट राख्नुहुन्छ भने धेरैवटा बढाएको स्टकहरूमा चाहिँ त्यस्तो देखिन्छ।
विशेष।
त्यो चाहिँ म्यानुपुलेट एक्चुअलमा हो। त्यसमा चाहिँ कस्तो हुन्छ भने मान्छेलाई फसाउने काम हुन्छ होइन। त्यो चाहिँ अहिले भएन कि अब अहिले त्यो गर्नको लागि ठुलो क्वान्टिटीमा चाहिँ किन्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि बेच्ने मान्छेहरूलाई पनि अलि माथि राखेर तपाईँले 15 मिनटसम्ममा व्यस्त भएर काम गर्ने हो भने तपाईँले बेच्न पाउनुहुन्छ। पहिला चाहिँ त्यस्तो थिएन। त्यो भएको हुनाले मलाई चाहिँ अहिले चाहिँ म्यानुपुलेट नहोला जस्तो लाग्छ है मलाई चाहिँ।
बजार चाहिँ फेयर छ सर अहिले 15 मिनेटको स्क्रिप्ट हो।
अहिले फेयर छ, अहिले फेयर छ होइन, पहिला जस्तो छैन कि।
यो गेम चाहिँ फेयर हो सर। तर अलिकति यो सर्ट सेलको नियम हो होइन सर, यो खास सर्ट सेल हुँदाखेरिको।
हजुर, सानो चाहिँ क्यान्डललाई बिगार्ने जुन गर्थ्यो नि, यदि हामीले त्यसरी हेर्ने हो भने सानो क्वान्टिटीले चाहिँ पहिला बिगाडिरहेको छ भने अब बिगार्न नपाउने भयो।
अब तर अहिले। हजुर।
अब जस्तो कि ह्यामर क्यान्डल बन्यो, त्यो ह्यामर क्यान्डल बन्ने बित्तिकै हाम्रो विचार के हुन्छ भने अब चाहिँ मार्केट बढ्छ, त्यही भएको हुनाले एकदम राम्रो छ, यो स्क्रिप्ट चाहिँ धेरै राम्रो छ भन्ने कन्क्लुजनमा पुग्नको लागि हामीले ह्यामर क्यान्डल हेरेर गर्छौँ। तर हुन्छ के भने दिनभरि चाहिँ तल काम भइरहेको, इन्डिसिजनमा चाहिँ या चाहिँ डोजीमा चाहिँ त्यस्तो काम भइरहेको हुन्छ, लास्ट मोमेन्टमा 10 किताले चाहिँ ह्यामर बनाइदिन्छ भन्दाखेरि त्यो ह्यामर बनाएको त एक्चुअलमा त ह्यामर त होइन, तर बनाइएको हो त्यो पनि 10 किताले भनेपछि त्यस्तोलाई मिनिमाइज गर्नलाई बनाएको हुनाले अहिले चाहिँ फेयर जस्तो लाग्छ, म्यानुपुलेट चाहिँ पहिला हुन्छ जस्तो लाग्छ।
अब चाहिँ फेयर छ सर।
तर 10 किताले त पहिला पनि त हुन्थेन, पहिला पनि त हजारौँ किता खानै पर्थ्यो नि होइन र? कि यत्तिकै लास्टमा 10 किता त कसरी जान्थ्यो र?
होइन सर, सानो किताले म्याचिङ गराए टक्क त्यो सर्किल आएको देखिन्थ्यो सर होइन।
तर सर्किट लगाउँदैमा मार्केट बढाउँदैमा त के हामीलाई अप्ठ्यारो हो र?
अहिले
यो त स्पेकुलेसन त हो नि स्टक मार्केट त।
मार्केट बढेको थिएन कि सर, सीमित स्क्रिप्ट मात्रै बढ्थ्यो क्या त्यति बेला। र त्यति बेला हाई क्यापलाई सर्किल आएको कहिले सर?
ठिक छ त, बढेको त राम्रै हो त। अहिले हेर्नु, यो नियम आएदेखि प्रत्येक दिन एभ्री डे लास्टमा चाहिँ 2-3 अङ्क बढेको पनि लास्टमा गएर नेगेटिभमा मार्केट देखिरहेछ, मार्केट घटेको घटै भइरहेछ।
हजुर। टेक्निकल्ली हिँडिरह होला सर।
अब तपाईँहरू यो घटाउनमै उद्धत हो र घटाएकै राम्रो मान्नुहुन्छ भने त ठिक छ, अब बेचेर बस्नु भएको छ किन्न पर्ने छ भने होइन, तर भने हामीलाई त ठिक लागेन है, हामीलाई त ठिक लागेन।
होइन सर, बजार चाहिँ एकदम टेक्निकल हेरेर काम गर्नेलाई फेयर लाग्यो सर। अब
बढाउँछ कसैले मार्केटमा बढाउँछ भने बढाउँछ नि त, सर्किट लगाउँछ।
त्यति बेला लास्ट आवरमा त्यो हाई क्यापलाई सर्किल आएको हामीले कहिले पनि देखेनौँ सर।
नै हाई क्याप लो क्याप अरे जेसमा लगाउँछ लगाओस् न, बढेकै राम्रो हो नि घटेको भन्दा त होइन र?
हो, लो क्याप मात्रै सर्किल लाग्यो क्या सर। बढेको राम्रो हो, मार्केट चाहिँ बढेकै राम्रो हो सर।
त्यही त, कमसेकम दुई चारवटा कम्पनीले एभ्री डे सर्किटमा त खेलिरहेको थियो नि त।
तर 10 किताको खेल थियो नि सर त्यो चाहिँ।
अब त त्यो पनि हुने भएन। अब रियरली अब तपाईँले सर्किट हान्ने भनेको आइपिओ पारेको मात्रै हो, बुझ्नुहोस्। रियरली एक दुईवटा सर्किट देख्नुहुन्छ स्टकमा, नत्र तपाईँले यदि अब फाइदा गर्ने हो भने आइपिओमा मात्रै हो, आइपिओ भन्दा अर्कोमा फाइदा हुने चान्सेस एकदमै कम है। अब तपाईँ अलिकति अब टेक्निकल के के हेर्छु भन्नुभयो, त्यसरी गर्नुहुन्छ हेर्नुहुन्छ। अब यो 15 मिनटले गजबै गरिदिएको छ तपाईँलाई होइन, के के क्यान्डल फर्मेसन भएको छ भने ठिक हो, तर मेरो लागि त त्यति ठिक चाहिँ लागेन। अब मैले चाहिँ माइन्ड मेकअप के गरेँ भने यदि मेरो स्क्रिप्टले सर्किट हान्छ भने त्यो आइपिओ स्टिक हो, आइपिओ स्टक हो, नत्र भने अरू स्टकले सर्किट हान्ला जस्तो मलाई लाग्छ।
सर अब अस्ति नै हानेन भने त्यत्रो हाई क्यापले पनि हानेको देख्यो सर्किट, जस्तै जिबिएलमा हानेको थियो होइन सर।
त्यहाँ पनि त उही त हो नि, जिबिएल एक दिन हान्यो, प्रमोटर्स लगइन खुलेको दिन हान्यो।
हो।
हेर्नु है त, प्रमोटर्स लगइन खुलेको दिन हान्यो, 2 करोड 75 लाख किता प्रमोटर्सको फ्लोटेड भएको छ।
हो भाइ।
अब त्यसको अर्को दिन हेर्नु न, अर्को दिन उही त भयो नि। पहिला अग्रवालले एक दिन सर्किट हनाएर अर्को दिन गराउँ पनि खेला त उही छ होइन, अनुहार मात्रै चेन्ज भएको हो, नियम मात्रै चेन्ज भएको हो, काण्ड त उही नै दोहोरिरहेको त छ नि। यसबाट त के फाइदा भयो त? जिबिएल कि एक दिन त्यो सर्किट हानेपछि रेगुलर कन्टिन्युसली अलिकति एउटा लेभल अचिभ गर्थ्यो भने तपाईँले भनेको ठिक हो, ल गरे है झापाली बुढाहरूले लगइन गरेर 15 मिनट ल्याएर भनेर।
त्यो अवस्था मार्केटले पनि साथ नदिएको हो कि सर? मार्केटले पनि साथ दिएको थिएन कि माथि लैजानको लागि?
यो यस्तो हो कि यो केही होइन, यो तपाईँ हामी 2-4 करोड लिएर बसेकालाई बेकुफ गराउने मात्रै हुन् यिनीहरू।
हजुर।
हेर्नु, म त लसमै गएँ हेर्नु, यो केही नहुने जस्तो लागिसक्यो मलाई। यो हामीलाई बेकुफ गराउने हुन्, नियम एउटा ल्याए एउटा उ गरे के गरे, अब बढाउनेलाई बढाउन दिँदैन।
सर यो 15 मिनटको लागु अनुसार सर्ट सेल पनि आउनु पर्ने हो होइन, यो सर्ट सेलको लागि लागु हुने चिज हो जस्तो लाग्छ मलाई।
ल सर्ट सेल बाहेक के हुन्छ ल तपाईँ भन्नु त? म त इन्डियन स्टक मार्केटमा पनि धेरै वर्ष ट्रेड गरेको मान्छे हो। ल सर्ट सेल भइदियो भने के हुन्छ?
यो सर्ट सेलमा काम गर्ने हो होइन, यो 15 मिनट आधी घन्टा थियो नि।
सर्ट सेलमा सौदा काट्न पर्दैन लास्टमा? सुन्नु न, तपाईँहरू सर्ट सेलको अस्ति पनि एकजनाले यता बोल्दै हुनुहुन्थ्यो कि सर्ट सेलको त सर्ट सेलमा पनि लास्टमा त सौदा काट्न पर्छ नि त, मार्केट क्लोज आउट हुने बेलामा त। बिहानै तपाईँले सर्ट सेल गर्नुभयो बेच्नुभयो भने त लास्टमा किनेर तपाईँको सौदा डिल क्यान्सल गर्नु परेन हजुर।
त्यो त मिलाउनु पर्यो सर, हिसाब त मिलाउनु पर्छ नि।
हो, अनि सर्ट सेल आए पनि उही नै हो क्या यो मार्केट।
किन्नु पर्यो।
अब त के भन्ने, म त हार खाइसकेँ हौ यो मार्केटमा।
अब म बोल्दा हुन्छ एक मिनट?
बोल्नुहोस् न हजुर, बोल्नु न।
ल, कुरा के छ भन्दाखेरि यो 15 मिनटको लास्टमा जुन सर्किट लाउने जुन कुरा भइरहेको थियो त्यो अहिले बन्द गरेको अवस्थामा यसको फर्मुला निकालिसक्नु भएको छ बडा महाराजाले। यसको फर्मुला कसरी निकालिरहनु भएको छ भने हजुरहरू कम्प्युटरमा हुनुहुन्छ भने सिन्धुको त्यो 50,000 किता म्याच गर्ने र 7.5% के 7% कति छ अहिले ऊ भएको पोजिटिभमा माथि नै उ गरेको छ, त्यसलाई चाहिँ निकालेर त्यसलाई चाहिँ अध्ययन गर्नुभयो भने केही निस्किन्छ कि भनेर विचार गर्नुहोला।
यस्तो हो कि अग्रवाललाई मात्रै टार्गेट गरेर लागि पर्दा उसकै मात्रै खुट्टा तान्दा पनि मार्केट राम्रो भएन क्या, बुझ्नु भएन? अग्रवाल ठिक छ, उसले अब गरिरहेको छ, उसकै स्टकमा म डुबिरहेको छु केआरबिएलमा, ठिक छ, त्यो एउटा पाटो हो होइन। अग्रवालले जे गर्न हुने एक किसिमले स्टक मार्केट भनेको स्पेकुलेसन पनि हो क्या सरहरू, तपाईँ बुझ्नु न, होइन भन्नु त। सिम्पली हामी त के सोध्छौँ, अब यिनै सस्ता कम्पनी 200-400 हामीले किन्ने, बिस्तारै बिस्तारै बढ्ने र माथि गएर यसैलाई के अरे अलिकति उस भइदियोस्, एकदम सिम्पली वेमा क्या, एकदम सिम्पल वेमा कमाम, दिनदिनै सर्किट हानौँ भने जस्तो यसरी हुँदैन क्या। अलिअलि हुन्छ, झाकल झुकल हुन्छ, अब के गर्ने, अपरेटरहरूले त्यस्तै नै गर्ने हो नि।
अपरेटरहरूलाई अहिले चाहिँ डिस्ट्रिब्युसन गर्न गाह्रो भएको हो सर, यो लास्ट मिनेटले गर्दा।
अब एउटा कुरा फेरि मलाई बोल्नु पर्यो है हजुर। ल, अब अग्रवालकै पछाडि लागेर हुँदैन भन्नुभयो, त्यो भने त्यो कुरा पनि एकदम सही ठाउँमा हो। तर 10 थोरी हेर्ने 10 थोकी काम गर्दाखेरि आफ्नो आफ्नो माइन्डसेट अनुसार यति पर्सेन्ट म यस्तो यस्तो कुरालाई फलो गरेर काम गर्छु, यति पर्सेन्ट पैसा मैले यसमा लगाउने हो, त्यो अनुसारले पनि रणनीति लगाएर मान्छेहरूले काम गरिरहेका हुन्छन्। त्यो कुरा भइहाल्यो। तर एक ठाउँमा सुनेको छु मैले, ब्रुसलीले भन्थ्यो अरे के, मलाई त्यो मान्छेसँग डर छैन जसले हजार तरिकाले मलाई पञ्च हान्न सक्छ, हजार एङ्गलबाट, एकै तरिकाले मलाई त्यसले हानेको, अनि जसले हजारचोटि एकै तरिकाले हान्नलाई प्र्याक्टिस गरेको छ नि, त्यसको फोर्स र त्यसको तागत चाहिँ धेरै हुन्छ अरे क्या। त्यसले चाहिँ हान्यो भने चाहिँ म त्यसकोबाट चाहिँ म बच्दिनँ, म त्यससँग मलाई चाहिँ त्यही हो। मैले आफ्नै देखेको कुरा उसँगको इन्टर या त संवाद गरेको कुराले देखाएको छु कि मैले धेरै पनि परेन, 2022 देखिबाट 2025 सम्ममा चाहिँ थोरै लगानी 33 लाख रुपियाँको लगानीबाट ऊ चाहिँ एकै तरिकाले एकैजनालाई फलो गरेर गएको पनि छ। बिस्तारै थोरै थोर थोर बहुत थोर बहुत बेला बेलामा गयो, तर कमाउनलाई चाहिँ उसैकोबाट चाहिँ कमाएको छ क्या, उसैको मतलब देखासेखी होस्, उसैलाई पन्छाएर होस्, 7-8 वटा 10 वटा ब्रोकर उसलाई र उसको जस्तै अर्को एउटा ग्रुपलाई उ गरेर उसको पछि पछि लागेर मात्रै कमाएको छ। उसले चाहिँ 100% नै उसैको लागि छुट्यायो। तर म यस्तो अवस्थामा छु, म आफ्नो पैसाको आफ्नो सम्पत्तिको 10% भन्दा 11% म लगाउन सक्दिनँ के। फेरि ऊ जतिसुकै कमाओस् मतलब भएन, तर म चाहिँ लाउन सक्दिनँ। यस्तो यस्तो कुरा छ। अब तपाईँहरूको आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो रणनीति हुन्छ, आफ्नो आफ्नो माइन्डसेट हुन्छ, आफ्नो आफ्नो प्र्याक्टिस हुन्छ, कोही पढेर जाने हुन्छ, कोही पढेर जाने हुन्छ। त्यस्तै हो, यति भन्छु म ल।
यसमा सानो कुरा थपौँ है। जस्तै कुनै स्क्रिप्टको छ नि, हिजो चाहिँ सर्किट लगाएर चाहिँ मानौँ 10% माथि लगेर राखिदियो होइन, हिजो 10% माथि राखिदियो, त्यो एक्चुअलमा चाहिँ त्यो इस्ट्याब्लिस प्राइस चाहिँ छैन अरे। मानौँ 100 रुपियाँको सेयरलाई चाहिँ 110 गरिदियो, 110 पुगाइदियो र तपाईँ हामीहरू चाहिँ मानौँ 105मा भए पनि हामी बेच्न तयार थियौँ, तर बेच्न पाइरहेको थिएन, किनभने त्यो 100 रुपियाँमा कारोबार भइरहेको थियो। 102सम्मको सबै अर्डर खाइदियो र लगेर उसले एकैचोटि माथि चाहिँ 110सम्म चाहिँ आफैले अर्डर राखेर माथिसम्म गएर 110मा पुगायो होइन। अब आजको मार्केट ओपन भयो, आजको मार्केट ओपन भइसकेपछि त्यो पुग्न सक्ने चाहिँ राउन्ड फिगरमा भनौँ 110बाट 120सम्म पुग्न पाउँथ्यो होइन। तर के गर्यो भने उसले चाहिँ 110बाट फेरि मार्केट चाहिँ 10%ले तल झारिदियो। तल झार्दाखेरि हिजोकै प्राइस दिनभरि चाहिँ 100मा कारोबार भइरहेको थियो। दिनभरि 100मा कारोबार हुँदाखेरि तपाईँले प्राइस राख्नको लागि माथिको लिमिटमा राख्दाखेरि तपाईँले 102मा मात्र राख्न पाउने भयो दिनभरि नै होइन। दिनभरि नै 102मा कारोबार गराउँछ र गराइसकेपछि चाहिँ के गर्छ भने, किनभने त्योभन्दा माथि राख्न पाउँदैन, त्योभन्दा माथि राख्नको लागि त किन्ने मान्छेले माथि लानु पर्यो होइन, तर त्यो लान दिँदैन, किनभने त्यो चाहिँ जस्टिफाइड प्राइस होइन अरे मानौँ होइन। त्यसको प्राइस चाहिँ म्याक्सिमम मान्छेले किन्न तिर्न तयार चाहिँ 105सम्म 104सम्म मात्र हुन्छ अरे। तर हिजोको क्लोज प्राइस चाहिँ 110मा थियो र आजको दिनभरिको कारोबार 45 मिनटसम्म भनौँ न, 45औँ मिनटसम्म पनि 102.4मा चाहिँ कारोबार भइरहेको थियो र अर्डर राख्न पनि तपाईँहरूले 102.4सम्म मात्र राख्न पायो। अब उसले के गरिदिन्छ भने 102.4को सबै खाइदिन्छ र एकैचोटि माथिसम्म, किनभने कसैले अर्डर राख्न पाउँदैन र लास्ट मोमेन्टमा उसैले अर्डर राखेर उसैले खाने भयो। त्यो खाँदै गर्दाखेरि उसले चाहिँ प्राइस चाहिँ 120सम्म पुगाउन सक्ने भयो कि 104मा किनेर माथिको सबै अर्डर आफैले राखेर माथिसम्म 120सम्म लगेर राखिदिन सक्ने भयो। भन्दाखेरि पहिला यस्तो भइरहेको थियो भने अब चाहिँ नहुने भयो कि, किनभने वेटेज त तलतिरको प्राइसमा लिन्छ, अब माथिको प्राइसमा लिनको लागि उसले चाहिँ ठुलो क्वान्टिटीमा कारोबार गर्नै पर्ने हुन्छ कि भन्दाखेरि अहिले चाहिँ म्यानुपुलेट नहुने भयो कि।
वर्तमान समय अपराह्न 11 बजे।
अहिले चाहिँ त्यो हिसाबले म्यानुपुलेट चाहिँ कम हुन्छ, पहिलाको जस्तो चाहिँ हुँदैन। त्यो ठुलो भोल्युममा गर्नको लागि उसले एटलिस्ट पनि म्याचिङ गर्नुपर्ने हुन्छ र एकदमै ठुलो दिनभरिमा कारोबार गरेको भन्दा पनि ठुलो क्वान्टिटीमा उसले लास्टमा म्याचिङ गर्नै पर्ने हुन्छ। त्यो गर्दाखेरि उसको खर्च लाग्छ, उसको खर्च त्यो अनुसारले 1% बढी खर्च लाग्ने भयो भन्दाखेरि उसले खर्च गरेर मात्र माथि लान सक्ने भयो कि। अब चाहिँ यति हो फरक। पहिला 10 किताले गर्न पाउँथ्यो, अब चाहिँ गर्न पाउँदैन।
हाम्रो तल लिसनरमा हाम्रो दिनेश दाई पनि हुनुहुन्छ। दिनेश दाई पनि अलिकति जानकारी राख्नुहुन्छ। सर पनि माथि आएर केही शब्द राखिदिनु भने राम्रो हुन्थ्यो सर। हेन्जो ब्रो, सेवारो। हेन्जो ब्रो। सबै साथीहरू त मौन बस्नुभयो, आवाज आइपुगिरहेको छैन क्या हो सरहरू?
आवाज आइरहेछ।
भनेपछि ह्यान्जो सरले के अरे ह्यान्जो ब्रोले माइकै अन नगर्नु भएको छ। अनि सरले अघि तल सुनिरहनु भएको थियो नि।
खासै ढिलो भएको छैन। साथीहरू, बोल्नुहोस्, 15-20 मिनट अझै सुनिन्छ। मेरो चाहिँ बल्ल खाना खाने बेला भइसकेछ है।
म गफ सुन्दैछु है दाजु, एकछिन व्यस्त छु ल।
ओके सरहरू, ओके। स्वोरुप सर, अघि मैले पर्सि आइतबारको हाम्रो चाहिँ प्रोग्राममा चाहिँ हामीले वर्षभरि भए गरेका यो कारोबारहरूको विषयमा सानो एउटा समीक्षात्मक प्रोग्राम गर्ने कि भनेर कुरा गरेको थिएँ। सरले अघि सुन्नुभयो होला नि सर, होइन सर?
हजुर, कस्तो खालको प्रोग्राम हो?
खासै त्यसलाई अब कुन मोडेलमा लाँदा होला भन्ने मैले एउटा सरसँग सल्लाह पनि गरेँ। तर खास के हो भन्दाखेरि मैले सोचेको चाहिँ यो बितेको वर्षहरूमा चाहिँ अब के भयो भनेर एउटा ब्याक टेस्ट गरेर हेर्ने, अनि आउँदो वर्षको लागि चाहिँ एउटा त्यसले चाहिँ सानो केही आधारहरू भनौँ न, हामी सतर्क हुने आधार अथवा हामी सजग हुने आधार अथवा हामीले एउटा के कुनै शिक्षा लिने आधारहरू केही एउटा पोइन्टहरूमा निक्लेला कि भन्न खोजेको सर मैले।
ठिकै छ, सबैको बुझाइ फरक फरक हुन्छ, त्यही हो।
मैले त्यही सबै टेक्निकल सरहरूसँग बसेर नै सबैले आफ्नो वर्षभरि के के भयो आफ्नो तर्फबाट उहाँहरूले विश्लेषण गर्नुभयो भने अब तपाईँ सरले गर्नुभएको सरले राख्नुहुन्छ, अर्को सरको अर्को सरले राख्नुहुन्छ, अनि त्यसमा आफ्नो बुझाइहरू हुन्छ, अनि त्यसलाई चाहिँ एउटा निष्कर्ष निकाल्ने त हो नि सर, होइन?
ठिकै छ, त्यस्तो प्रोग्रामहरूमा सुन्दाखेरि चाहिँ धेरै फ्रुटफुल हुन्छ अरूको एक्सपिरियन्सहरू।
मैले सरलाई पनि तयारी गर्न अनुरोध गरेको छु है सर। सरको पनि त्यहाँ केही आउटपुट चाहिँ आउनुपर्छ है सर।
मेरो त के हुनु र, दिनदिनै भनिरहेकै छ, त्यति खासै के हुनु।
होइन, दैनिक गरेको जुन एउटा एनालाइसिस र यो वर्षभरिको चाहिँ अलिकति फरक हुन्छ नि सरले। सरले जुन एउटा
ठिकै छ, हुन्छ हुन्छ, प्रश्न अनुसारले त्यही अनुसारले कुरा गरौँला नि त।
सरले जुन जुन सिग्नल हेर्नुहुन्छ नि सरले, जुन एउटा टेक्निकल एनालाइसिस हेर्नुहुन्छ, त्यसको पाटोबाट पनि र नि समग्र पाटोबाट पनि सरले आफ्नो राख्दा त राम्रै हुन्छ होला, होइन सर?
हजुर हजुर हजुर। ठिकै छ, हुन्छ।
मैले फ्युचर सरलाई पनि अब अलिकति सरलाई पनि अब म फुर्सद छुइनँ भनेर सरले भन्नुहुन्छ होला, तर एक दिन चाहिँ सरले पनि निकाल्नुपर्छ है सर, फ्युचर सर। अब तल सुनेर त बस्नुभएको छ, मेरो फुर्सदै छैन भनेर चाहिँ नभन्नु होला सर। सरको नै एनालाइसिस चाहिँ चाहिन्छ।
होइन सर नमस्ते है सबैलाई। यस्तो सर, मलाई त्यो त्यति साह्रो म के भन्ने अब बोल्नु जान्दिनँ भन्ने कि अब मैले कुरा गरेँ भने त्यही मेरो एपको मात्रै कुरा हुन्छ सर।
हजुर सर नमस्कार।
मैले भन्ने के भन्ने जस्तो अप्ठ्यारो लाग्छ कि मलाई नि होइन।
ए होइन सर, एप भन्ने सरले उच्चारण गर्दै जाँदा एप भन्ने शब्द चाहिँ उच्चारण नगरिदिनु होला, भइहाल्छ नि सर।
होइन, किनभने मसँग त्यो बाहेक मसँग अरू हुँदैन कि, किनभने अब यो वर्षमा अब जे पनि गरेँ।
ठिकै छ। यसमा छ नि सर, जस्तै स्वोरुप सरले हेर्ने टेक्निकल पाटोबाट सरले गर्नुहुन्छ, सरले हेर्ने टेक्निकल पाटो भनेको सरको एप हो होइन। सबैले आफ्नो तर्फबाट राख्ने त कुरा हो नि सर।
अनि होइन, मैले बोलेँ कि त्यहाँ फेरि मैले एडभर्टाइज गरे जस्तो होइन, एउटा के भन्ने अब यो।
मैले त हाम्रो ह्यान्जो ब्रोलाई पनि आफ्नो तर्फबाट तयारी गर्नु होला। उहाँहरूले हेर्ने जुन प्राइस एक्सनको सिद्धान्त जुन प्रयोग गर्नुहुन्छ, ह्यान्जो ब्रोले पनि त्यो प्राइस एक्सनको तरिकाद्वारा उहाँले नै एउटा विश्लेषण गर्नु भने राम्रै हुन्छ त्यो दिनको लागि। अनि फ्युचर सर, यो हाम्रो 15 मिनटको कारणले गर्दाखेरि यसमा त मैले सानो छलफल गर्दाखेरि यहाँ पक्ष र विपक्ष दुई खालको धारणा आयो सर। मलाई चाहिँ मार्का परेको कुराले गर्दाखेरि मैले यो कुरा सुरु गरेको थिएँ। सरलाई चाहिँ कस्तो लाग्यो सर यसको विषयमा?
नै कुरा अब यस्तो हो सर, जुन अघि न स्वोरुप सरले भन्नुभयो नि, यो कुरा एकतर्फबाट स्वोरुप सरले भनेको कुरा म 100% नै एग्री छु होइन, त्यसमा मैले केही पनि भन्नु छैन। सबैलाई आफ्नो फरक हुन्छ होइन, अब त्यसमा के भन्ने। आज अब म पनि त्यही ट्रेडरको हिसाबले चाहिँ नि जुन स्वोरुप सरले अघि नै भन्नुभयो नि, मेरो खास त्यही कुरा हुन्छ कि किन भन्छ नि, अब अहिले पहिलाको जस्तो एकैजनाले माथि गएर होइन, जुन पहिला नेगेटिभमा भएको थियो एकैचोटि एक मिनटमै पोजिटिभमा लगिदिने होइन, अहिले त्यो हुनु पोसिबल छैन होइन, यो एउटा राम्रो कुरा हो होइन। अब यसलाई अर्को नराम्रो कुरा के छ भन्छ नि तपाईँको, अब मार्केट माथि गइरहेको हुन्छ, किनेर माथि गइरहेको हुन्छ, माथि खाएको हुन्छ, अब भोलिपल्टको प्राइस चाहिँ तल बसिरहेको हुन्छ एडजस्ट प्राइसको कारणले। अब किन्नेहरूलाई चाहिँ मार्केट छ त्यहाँ, फेरि बेच्नेहरूलाई फाइदा छ सर। अब प्रो एन्ड कन चाहिँ नि दुवैतिर छ होइन। अब यसलाई कसले कसरी लिने भन्ने कुरा हो। अब खेलाडीको कुरामा पहिलाको जुन मार्केट प्राइसमा माथि तान्ने कुरामा के छ भन्छ नि, लुप होल पहिला ओपनली थियो, अहिले तपाईँको अलिकति 1% तिरेर उनीहरूले त्यो लुप होल चलाइ नै रहेछ। किनभने बिग मनीलाई त्यो 1% भनेको खास त्यति उनीहरूले मतलब 1% भन्दा लेस देन 1% नै हुन्छ, किनभने डिबी चार्ज 25 रुपियाँ नै हो, तपाईँको 0.025% सायद जान्छ होला, भनेपछि 1% पनि जाँदैन उनीहरूको, त्यो खास त्यति प्रब्लम हुँदैन होइन। त्यसै कारणले अब यसलाई हामीले कसरी लिने भन्ने कुरा मेरोमा चाहिँ खास त्यति यसलाई यही ठिक छ या यही गलत छ भनेर चाहिँ नि भन्नु सायद उपयुक्त पनि नहोला। किन भन्छ नि, अब जे बनाएको छ त्यसैमा हामी चल्नुपर्ने हुन्छ, हाम्रो हातको कुरा पनि होइन कि। जस्तो कि मैले एप बनाएको हुन्छ नि, ल तपाईँहरूले भन्नुभयो जस्तो यसमा यति गरिदिनु भन्यो भने चाहिँ म गरिदिनु सक्छु नि होइन, ल एउटा राखिदिनु भनेपछि म त्यो राखिदिनु सक्छु। यो कुरामा हामीले केही पनि गर्नु नसक्ने कुरा कि अब आवाज उठायो, आवाज पुग्ला कहिले, उनीहरूले त्यो कार्यान्वयन गर्ने कहिले, त्यतिकैमा आवाज उठिरहेको हुन्छ, के के पुग्यो के के पुगेन त्यो पनि थाहा छैन, सुन्या हो कि होइन त्यो पनि थाहा छैन। फोन गर्दाखेरि उठाएर चाहिँ सुनेर चाहिँ नि ल फोन अस्ति मात्रै भन्यो नि एकजनाले फोन गर्यो, तर मैले रिप्लाई अनि कल ब्याक गर्छु भन्छ नि, कल ब्याक पनि आएन भने जस्तो होइन। अब त्यो किन भन्छ नि, एक कानले सुनेर अर्को कानले उडाउने अफिसमा हामीले चाहिँ अब हाम्रो आवाज कतिको पुग्छ त्यो थाहा हुँदैन होइन। अब हामी यहाँ अहिले जसरी मैले एप बनाएर चाहिँ नि हजुरहरूको कमेन्टलाई सबै एड्रेस तुरुन्तै एड्रेस गरे जस्तो त्यस्तो एड्रेस गर्ने हुन्छ नि हो, हामीले पनि आवाज उठाउनु राम्रो, नत्र भए त के छ भन्छ नि सर, यो बेकार छ कि सर यो। किन भन्छ नि, हामी हाम्रो देशमा यो जति पनि अहिले सरहरूको ठुल्ठुलो कुरा सुन्छौँ नि, मलाई कतिपय यस्तो लाग्छ कि यार नर्कमा बसेर चाहिँ नि हामी स्वर्गको सपना देखिरह जस्तो। यहाँ को कसले के बोलिरहेछ होइन, एक किसिमको सबै कुरा एकदम राम्रो राम्रो छ, तर रियालिटी के छ त सबै उल्टो छ होइन। के रियालिटी त्यस्तै हुनु पर्यो, नत्र त्यो यार त्यो फिलोसफिकल ठुल्ठुलो कुरा मात्रै गरेर के गर्ने होइन। बाँच्ने आधारमा यहाँ के छ भने नि, अब हुन्छ उता सरकार सधैँ कुरा गरे हुन्छ, कहिले के कुरा गरे हुन्छ, कहिले के कुरा हुन्छ, जनतालाई के छ, लो लेभलमा के भइरहेछ, देश बिग्रिरहेछ कि बनिरहेछ, बिग्रिरहेछ भने किन बिग्रिरहेछ, बिग्रिनबाट रोक्न सक्ने त कसैको पनि हातमा छैन। हामीले कुरा मात्रै गरेर के गर्ने? जुन कुरा मैले के भन्छु भन्छ नि, जुन कुरा हामीले हामीबाट हुनै सक्दैन त्यो कुराको अब निन्दा गरेर या त्यसलाई लम्ब्याएर या त्यसमा बहस गरेर केही फाइदै हुँदैन भने गर्ने किन जस्तो पनि लाग्छ। त्यस कारणले त्योभन्दा आफ्नो के गर्ने हो, अब ट्रेडिङ गर्नु छ, ट्रेडिङ कसरी गर्ने, कसरी गर्दाखेरि प्रफिट हुन्छ, राम्रो हुन्छ, त्यसैमा फोकस गरेदेखि सायद हामीले केही त सिक्छौँ नि त्यो अन्नेसरी कुरा। किन भन्छ नि, ल मानिलिउँ हामीले कसरी कुनै पनि भनौँ न राजनेताहरूलाई चाहिँ नि या तपाईँको संसदमा भएको कुरा गरेर उनीहरूलाई चाहिँ नि पक्ष विपक्षको कुरा गरेर वाद विवाद गर्यो भने यहाँ त्यत्तिकै निस्किन्छ, एकले अर्कोलाई एउटा राम्रो भने हुन्छ, अर्कोलाई अर्को नराम्रो भने हुन्छ। किन भन्छ नि, एउटा मुखले 10वटा कुरा गर्छ भने चाहिँ नि 100वटा मुखले त 1000वटा कुरा त गर्नु अवश्य पनि भइहाल्यो। अब कसको कुरा सही हो त? सबै ठाउँमा आफ्नो ठाउँमा सही नै हुन्छ भन्दाखेरि के त्यसले हामीलाई ट्रेडिङ गर्न मद्दत गर्छ त भन्ने कुरा भयो कि। त्योभन्दा बरु हामी सिकौँ न, आफूले अलिकति केही मिहिनेत गरौँ न, भन्ने विषय हो होइन। त्यस कारणले म यताउति चाहिँ नि त्यो कस्तो भन्छ नि एकदम ठुल्ठुलो कुराहरू पनि खास त्यति अहिले चाहिँ नि रुच्दैन कि सर, त्यो पच्दैन भन्ने जस्तो छ मलाई चाहिँ नि होइन। जसको कुनै आधार नै छैन होइन, त्यहाँ अब गर्ने मान्छेहरू सँगसँगै झगडा गरिरहेको छन्, उनीहरूको कुरालाई लिएर हामी यहाँ वाद विवाद गरेर फाइदा के होइन। अब गभर्मेन्टले एउटा काम गरिरहेछ होइन, उनीहरूको आफ्नो तहबाट उनीहरूले आफ्नो पहुँचबाट गरिरहेछ। अब यो राम्रो छ त्यो राम्रो छैन भनेर हामीले गर्ने के होइन। अब कोही आउँछ यहाँ सुन्नमा आउँछ बालेन त यस्तो गर्यो तर मलाई चित्त बुझेन रे, हे राम सुन्ने के त्यो। त्यस कारणले यताउतिको कुरा गर्नुभन्दा यो त्यो गर्नुभन्दा नि भोलिको दिनहरूलाई हामीले कसरी आफ्नो दिनहरूलाई चाहिँ हामीले कसरी राम्रो बनाउन सक्छौँ, म चाहिँ त्यसलाई फोकस गर्छु सर। एज मेरो आफ्नो सेल्फिसनेसको हिसाबले पनि म प्रोग्राम बनाइरहेको छु, म प्रोग्राममा कसरी राम्रो गर्न सक्छु म त्यतातिर ध्यान दिन्छु होइन। कसले के गरिरहेको छ सर त्यसलाई त्यो गर्नु थाल्यो भने चाहिँ नि हाम्रो पहिला सबैभन्दा पहिला के भनिन्छ भन्छ नि, त्यो एउटा अहिले हाम्रो क्लब हाउसमा एउटा रुममा एउटा कुरा सुन्यो, त्यहाँ अर्को कुरा अलिकति फुस्काइदियो, त्यहाँनिर झगडा गराउने हो कि के गराइदियो, फेरि अर्को रुममा गयो त्यहाँ पनि कुरा गर्यो, यहाँ पनि कुरा गर्यो, अनि त्यहाँ चाहिँ उसले यस्तो भनिरहेको छ कुरा गर्ने त्यो हुन्छ नि, त्यो एउटा चोकमा बस्ने एउटा आइमाईले चाहिँ सबै कुरा सुन्छ, उसको कुरा उनीहरूलाई सुनाइदिने, उसको कुरा उसलाई सुनाइदिने होइन। यहाँ क्लब हाउसमा त्यस्तो पनि त व्यक्तिहरू छन् नि, अब उनीहरूको कुरा सुनेर उनीहरूको पछि लाग्ने त्यो पनि भएन। हामीलाई के फाइदा छ त? हामी त यहाँ ट्रेडिङमा कसरी राम्रो हुन्छौँ त्यसमा छलफल गरेर के सिक्दाखेरि हामीलाई फाइदा हुन्छ, के कस्तो कुरा गर्दाखेरि होइन के के कुरा बुझ्नु पर्ने हुन्छ, के त हामीले यहाँ स्टक ल यो स्टक किन त्यो स्टक किन भन्ने कुरा हुनु पर्यो। नत्र भए त सर यताउतिको त्यो किनभने चाहिँ नि सङ्घ संस्थाले गरेको काममा हाम्रो यदि आवाज पुग्यो त्यहाँ पुग्दैन र केही हुँदैन भन्छ नि सर, त्यसमा हामीले कुरा उठाएर केही फाइदा छैन। जे छ उनीहरूले जे नियम बनाएको छ हामी त्यसैमा जानुपर्छ भन्छ नि, त्यसको विरोध गर्ने क्षमता छैन भन्छ नि बरु शान्त लाएर चुप लाएर नै बस्न राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, होइन त सर?
ओके सर, फ्युचर सरले बोल्दा बोल्दै सक्नुभयो। अरू सरले बोल्नु भएन। अघि जय सर बोल्दै हुनुहुन्थ्यो, जय सर पनि रोक्नु भएछ।
सर, म अब उहाँले फ्युचर सरले घुमाउरे पाराले भन्नुभयो, डाइरेक्टै भने पनि केही हुन्थेन, भन्न पाउनुहुन्छ। कुरा उहाँको पनि एकदम राम्रै कुरा भनिरहनु भएको थियो। अनेक थरीको मान्छे हुन्छ क्या, त्यही भएर चाहिँ मलाई अब कतिको मिलाएर बोलेको थिएँ मलाई थाहा भएन, त्यही भएर चाहिँ मैले बोलेको थिएँ कि एकचोटि।
ए होइन होइन त्यो सर, अब तपाईँ पनि त्यो हुनुहुन्छ भन्छ नि, तपाईँलाई पनि भनेको ठान्नुहोस् होइन। सिधा कुरा किन भन्छ नि, तपाईँ मात्रै होइन, यहाँ धेरैजना मान्छे छ, एउटा घरमा सुने एउटा कुरा गर्छ, अर्को घरमा सुने कुरा गर्छ, अनि यताको कुरा उता सुनाइदिने, उताको कुरा ए यो चाहिँ नराम्रो यस्तो नराम्रो सुनाउनेहरू यहाँ धेरै नै छन्, तपाईँ एकजना मात्रै होइन।
भन्छन् भन्छन् छन् पनि, म त स्वीकारिरहेको छु त, स्वीकारिरहेको छु क्या।
तपाईँले रियलाइज गर्नुभयो त्यो राम्रो कुरा भयो, त्यही त तपाईँले स्वीकार्नु भयो त्यो राम्रो कुरा भयो। नस्वीकार्ने आफै ठुलै ठान्ने मान्छेहरू पनि यहाँ धेरै छन् क्या। अब क्लब हाउसमा सबैजना विज्ञहरू धेरै छन् नि त।
कोही भन्दा कोही कमी छैनन्, तर त्यो कुरौटे भन्नुभयो नि त्यस्तो तरिकाले नहुने होइनन्, छन्, तर त्यो नै अब नहुनु भनेर तपाईँले त्यो यस्तो नहोस् भनेर चाहिँ ठोकुवा गर्न सक्नुहुन्न क्या। त्यो मान्छेले त्यो नहुनलाई चाहिँ आफ्नै मैले एकचोटि बोलेको थिएँ के, आफ्नो आफ्नो स्कुलिङ हुन्छ, कोही बन्दुक चलाएर आएको छ, कोही देश नै छुट्याउँछु भनेर आएको स्कुलिङ पढेर आएको छ। अब कसको डिएनए कस्तो छ, कसै सबैले सबै एकैजनाले पाइदिया होइनन्, हरेक हरेक डिएनए छ, हरेक हरेक त त्यो आफ्नो आफ्नो उसको आफ्नो आफ्नो के भन्छ सङ्गत छ, त्यो सङ्गतले पनि गर्ने हो के। त्यस्तै हो।
सर मैले के भनेको भन्छ नि, सबै छन् होइन, राजनीतिको कुरा गरेर हामी के गर्ने, मैले भने के भन्छ नि, हामी आफ्नो ट्रेडिङ कसरी गर्ने त्यतातिर बेटरनेसको कुरा गरेको पनि राम्रो हुन्छ, मलाई फाइदा हुन्छ भन्ने मात्रै कुरा हो कि सर। को मान्छे कस्तो छ त्यसको पछाडि मलाई आएर मलाई केही पनि फाइदा छैन मात्रै भन्ने हो।
हो, यसरी क्लियर गरिदिएको भए चाहिँ म यो कुराहरू बोल्थेन। ठिकै छ हजुर।
मैले अघि नै भनेको थिएँ सर, तपाईँले बुझ्नु भएन।
म त यहाँ खाना खाँदै थिएँ, मैले भनिरहेको थिएँ त। म यहाँ एकचोटि मैले तिन काम गर्दैछु, सुनि पनि रहेको छु। अब यो खाना सकाएँ, जे हाल काठमाडौँमा थियो त्यही हाल घरमा आएर पनि त्यही हाल छ। आफै एक्लै घर आउँछु, घरमा पनि कोही छैन, दिमाग खराब। ल सर, अब केही कुरा छ भने जाओस् अगाडि, होइन भने अब यसो अब।
अब हाम्रो ह्यान्जब्रोको कुरा सुन्न बाँकी थियो। 11 पनि बजेछ, 11:15 पनि भयो। म त एक दुईचोटि निदाइ पनि सकिसकेँ अघि फ्युचर सरले बोल्दा बोल्दै। ह्यान्जब्रो, तपाईँको काम फुर्सद हो भने केही बोल्नुहोस्।
अब यस्तो अब सर यो चाहिँ नि रविन सर, यो त्यस्तो नभन्नुहोस् न यार, तपाईँले पनि त्यस्तो भनिदिनुहुन्छ अनि त्यसो भए त बोल्ने नै किन भन्ने जस्तो भयो नि, होइन र? अब
होइन सर, होइन, मलाई आज एकदम मैले त्यो हिसाबले भनेको होइन कि सर, म आज अलिकति बाहिर काममा वर्कमा अलिकति थाकेको थिएँ कि सर। अनि थाकेको हुनाले गर्दाखेरि म अलिकति रुम खोल्ने पक्षमै थिइनँ आज। रबिन सरले खोल्नु अँ र
अब त्यस्तो बोल्नु अगाडि चाहिँ नि सबले सुन्नुहुन्छ कि हुँदैन भनेर सोध्नु पर्ला जस्तो भयो अब।
हो, होइन, रबिन सरले रुम खोलिहाल्नु भएछ अनि मात्र म आएको, नत्र म एकदम थाकेको थिएँ कि सर आज म रुम खोल्ने पक्षमै थिइनँ। तर अहिले सरहरूले बोलिरहेको कुरा एकदम सकारात्मक पक्ष नै हो, तर म थाकेको कारणले गर्दा म निदाएको हो सर, यति मात्र हो क्या। रबिन सर आउनुभयो सर।
डुप्लिकेट चाबी छ भने हामीलाई पनि दिनु होला है, कहिलेकाहीँ हामी पनि खोलेर बसिदिन्छौँ नि त्यो डुप्लिकेट चाबी।
अब रबिन ए हजुर हजुर। ल ठिकै छ।
ओरि।
जय सर पनि पर्सि सन्डे हाम्रो जुन एक किसिमको वार्षिक समीक्षा गर्ने कुराहरू छन् त्यसको लागि सर पनि तयारी गर्नुहोला। सरले वर्षभरि देख्नुभएको सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू होइन, अब त्यसमा विभिन्न किसिमका कुराहरू सरले के के समेट्न सक्नुहुन्छ, त्यो पनि तयारी गरेर राख्नु भएको छ है।
ए,
हजुर।
त्यो सेक्टरलाई हेर्ने हो कि नेप्सेलाई हेर्ने हो कि स्क्रिप्टलाई हेर्ने हो, के हो कुरा?
अब
ओभरअल सबै हेर्ने?
सरले के केमा सक्नुहुन्छ अब?
ए ल ल, हुन्छ हजुर, बुझेँ मैले।
अब यस्तो छ, एउटै एपिसोडमा सकिँदैन होला सर, यो अलिकति एउटा दुईटा एपिसोड तन्किन्छ पनि होला होइन सर? अनि पालो कतिखेर आउँछ या को निदाउनु भएको छ? पालो कति।
ठिकै छ। अब मेरो पालो कतिखेर आउँछ र लगभग लगभग सेकेन्ड लास्ट लास्टै आइदिएको भए हुन्थ्यो। अब जे छुटाउनु भएको छ, अब त्यो छुटाउनु भएको छ भने त्यसलाई चाहिँ स्पर्श गर्ने कोसिस गरौँला। त्यति नै हो है।
हुन्छ, अब त्यो हामीले सबैजनाले देखेको तरिकाबाट हामीले एउटा विश्लेषण गर्ने हो, जसले गर्दाखेरि हामी विगतमा भएको कमी कमजोरीहरू त्यसमा एउटा सजिलो हुन्छ पत्ता लगाउनको लागि, अथवा हामीले त्यसको एउटा लेसन पनि हुनसक्छ, त्यसको लागि एउटा एजुकेसन पनि हुनसक्छ र बयासीको लागि हामी एउटा राम्रो वे पनि हुनसक्छ भन्ने कुरा हो है सर त्यो।
हजुर लाउड दाइ बोलाएको बोलै हुनुहुन्छ।
ए हजुर हजुर। के हामी यसो कुरा गरिरहेको थियौँ अघि, अनि तपाईँ म एकछिन सुन्छु भन्नुभएको थियो, अनि केही छन् भने अब हामी 11 बजे, 11:15, 11:18 भएछ सर अहिले नेपाली समयअनुसार।
भन्नु।
अनि धेरै बोली नहुँदाखेरि त अब रुम किन बसिरहनु, अब तपाईँको पनि केही विचारहरू छन् भने भन्नुहोस् भन्न खोजेको मात्र हो सर।
मेरो त केही छैन हौ विचारहरूलाई के सुनाउनु, एउटै हो। 2450मा पर्खेर बसिरहेको हो।
अनि त्यो ओके, अनि त्यसमा मैले
अब त्योभन्दा अब अगाडि त के भन्नु, अब हुर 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 उड्यो उड्यो बाई बाई भन्नु भएन। अब आफूले हेरेको ठाउँ नआइकन होइन।
हो।
समय समय राम्रो छ भने भनौँला होइन। जसरी पहिला 2550देखि हामी के भन्छ 2950को यात्रा गऱ्यौँ।
अब यस्तो समय आएपछि बिस्तारै फेरि पनि हजुरहरूलाई एनर्जीमा एनर्जी मिलाइकन साथ दिउँला। अहिलेलाई चाहिँ ह्यान्ड्स भाइ आनन्दले बसेर पर्खेर बसिरहेछ होइन। जसले हतार गर्यो त्यसले गुमायो, जसले पर्खेर बस्यो त्यसले कमायो भन्थ्यो क्यारे। एउटा ट्रेडरले भन्छ कि के भन्छ भन्नु त रविन्द्र, के भन्छ भनेर भन्नुहोस्। यो ठाउँमा कमाउनुको लागि पर्खिनु मात्रै पर्छ अरे क्या। अनि I have learn this the very very painful way होइन, and that seems to be the fact regardless of how I जसरी सोचे पनि होइन, यही नै रहेछ जस्तो लाग्न थालेको छ मलाई चाहिँ। र everything has been very consistent in the past few years, त्यति भन्छु। पर्खेर बस्नुपर्छ। नेप्सेको बजारले चाहिँ मलाई के सिकायो भन्दाखेरि धैर्यता, धैर्य गरेर बस सान्जो, मार्केट will pay you. धैर्य नगरी जताततै बाई सेल बाई सेल गर्दै बस, मार्केट will humble you होइन। तेरो त्यो इगो, जुन इगो छ, हरेकचोटि पैसा कमाइराख्ने होइन, जतिखेर पनि मै राइट मै यस्तो भन्ने होइन, त्यसलाई चाहिँ तैँले दबाएर बस। यहाँ सबैजना राइट हो र राइट सबैजना राइट हो होइन, तर सबैभन्दा राइट चाहिँ को हो भन्दाखेरि मार्केट मेकर हो। मार्केटमा जुन त्यो क्यान्डल स्टिक प्रिन्ट हुन्छ होइन, त्यो हामीले प्रिडिक्ट गरेर पनि त्यो बजार त्यता गएको होइन, हामीले धर्का तानेर पनि बजार फर्केको होइन। केवल यति हो कि हामीले यहाँनिर चाहिँ रियाक्ट गर्छौँ है, यहाँनिर रियाक्ट गर्छु भनेर मात्रै धर्का तानेको त्यति हो होइन। र सबै कुरा स्पेकुलेसन हो, तर त्यो स्पेकुलेसन हुँदा हुँदै त्यसमा एउटा प्रोभाबिलिटीको जुन एउटा हामी के भन्छ, it's all about probability भन्छौँ नि यहाँनिर होइन, त्यो कुरा भन्ने कुरा चाहिँ अनुभवबाट आउँछ होइन। It takes time. अब त्यही हो, मिलाएकोमा खुसी पनि हुन्न, रङ भएकोमा दुखी पनि हुन्न, न्युट्रल भएर बस्ने हो होइन। All we can do is react. एकचोटि ट्रेडमा भइसकेपछि त्यो ट्रेडलाई म्यानेज कसरी गर्ने भन्ने मात्रै सोच्ने हो होइन, त्यति हो। अब अहिलेलाई अब नेप्से अब मेरो ठाउँमा छैन होइन, त्यसले गर्दाखेरि यहाँनिर म कुनै पनि हालतमा सबै बुलिस भए बजार फर्कियो फर्किन्छ भनेर भन्दै गर्दाखेरि म त्यतातिर लाग्न पनि मिलेन। I follow my plan होइन, आफ्नो प्लान फलो गर्ने हो। जब एकचोटि प्लान फलो गर्दा गर्दै त्यसलाई चाहिँ नि इन्फ्लुएन्स भएर त्यो जबरजस्ती आफूले फोर्स गरिन्छ नि कुनै पनि कुरा होइन, त्यसपछि बानी बिग्रिन्छ होइन। जस्तै एउटा प्लान छ अरे, अर्कोचोटि एउटा हरियो क्यान्डल आयो अरे, त्यसपछि कम्प्लिटली बायस चेन्ज गर्ने होइन। त्यो एउटा क्यान्डल भन्दा पनि अन्य पहिलाको क्यान्डलहरूले के गरेको थियो भन्ने कुरालाई चाहिँ अलिकति म के भन्छ त्यतातिर चाहिँ धेरै फोकस गर्छु होइन। त्यही हो, it's a very tough business. कति मान्छेले ट्रेड गरेर कमाइरहेछ, कति मान्छेले अरू नै कुरा गरेर कमाइरहेको हुन्छ होइन। तर जसरी जे गरेर हुन्छ, आखिर अब जतिसुकै जे भन्यो भने यहाँनिर अन्तिममा गएर पैसै कमाउनु पऱ्यो होइन। अब आफू राइट हुँदै गर्दाखेरि अब आफूले आफूलाई त ढाँट्न सकिँदैन होइन। आफूले आफ्नो एनालिसिस अनुसार रियाक्ट गरिँदैछ, या त कुनै क्यान्डल स्टिकमा रियाक्ट गरिँदैछ, या त इमोसनल्ली एकदम के भन्छ भल्नरेबल भएर चाहिँ इमोसनल इन्फ्लुएन्स भइरहेछ कि म्यास सेन्टिमेन्टबाट इन्फ्लुएन्स भइरहेछ कि, जस्तो जेसुकै भए पनि आफूले टेक्निकली जे एनालाइज गरेको छ त्यही अनुसारले बस्यो भने धेरै फाइदा हुन्छ। र यो चाहिँ it's a very very के भन्छ धेरै धेरै पेनफुल एक्सपिरियन्सबाट भनेकै कुरा हो यो चाहिँ। त्यति हो भने बजारमा म चाहिँ पर्खाइमा छु। रविन दाई, ए क्लाउड दाई,
ओके। मैले ह्यान्ड्स ब्रोलाई इयरली समीक्षाको लागि पनि सरले एउटा केही कुराहरू यसो तयारी गरेर सरले त्यो पनि राखिदिनु के अरे राखिदिनु होला है।
के के भन्न खोज्नुभयो?
ए होइन, हामी चाहिँ अब जुन विक्रम सम्वत चाहिँ अब 81 पुरा भयो, 82मा लाग्दैछ। अनि त्यो हुनाले हामी पर्सि सन्डेमा चाहिँ हामी के गर्ने भन्दाखेरि अब विगतका कुराहरूलाई चाहिँ जसरी हामी दैनिक समीक्षा गर्छौँ, साप्ताहिक समीक्षा गर्छौँ, तर यो चाहिँ विशेष गरी इयरली समीक्षा गर्ने हो कि भन्ने कुरा। आयो यो चाहिँ तपाईँको लागि ठ्याक्क आइतबार है सर, सन्डे तपाईँको पनि छुट्टी हुन्छ होला। तपाईँ त्यो दिन यसो तयारी गर्नु न।
ठिकै छ। अब सन्डे रहेछ होइन, अब विकेन्डमा त अब क्लब हाउसमा आइराखिँदैन, कहिलेकाहीँ कता होइन्छ कता हुन्छ होइन। प्रायः अलिकति कम्प्युटर टेक्समा भएको बेला आइन्छ होइन।
हजुर हजुर।
आयो भने यसो गरौँला न भाइ।
होइन, तपाईँलाई मैले पहिला नै निमन्त्रणा गरेको सन्डेको लागि तयारी गरेर म सबै सरहरूलाई हाम्रो रुममा आएर विशेष गरी स्पिकर प्यानलमा बोलिरहनु हुने सबै सरहरूको लागि र जो चाहिँ अलिकति टेक्निकलमा काम गर्नुहुन्छ, बुझ्नुहुन्छ, विशेष यो तल हाम्रो सुनिरहनु भएको छ हाम्रो दिनेश दाई लगायत सबै सरहरूलाई, जस्तै हाम्रो डुगु सर हुनुहुन्छ, उहाँहरू पनि टेक्निकल एनालाइस पनि गर्नुहुन्छ, उहाँले आफ्नो तर्कहरू पनि राख्नुहुन्छ होइन। दिनेश दाई, डुगु सर लगायत सबै जो जो हुनुहुन्छ, मैले यहाँनिर अब चिनेको नचिनेको जसले आफ्नो तर्फबाट आफ्नो विश्लेषण गर्न सक्नुहुन्छ सबै सरहरूलाई अब हामी एउटै एपिसोडमा हामी पुरा पनि हुँदैन यो। अब आइतबारबाट हामी सुरु गर्दाखेरि अब आइतबार, सोमबार, मङ्गलबार कुन दिनसम्म जान्छ होइन, हामी त्यो एकचोटि छलफल गरौँ भन्ने सोच हो सर। हेन्जो ब्रो, ठिक छैन त सर यो?
अब
अँ दाजु, म यसै यतै हुँदै क्लब हाउसतिर थिएँ भने आउला नि भाइ।
हेन्जोजी,
हजुर दाइ, भन्नु न।
एउटा क्वेसन जन्मायो हेर्नुहोस् तपाईँले बोल्दै गर्दाखेरि। अब यो अहिले तपाईँले मलाई अब सुत्ने बेला भइरहेछ, नढाँटिकन भन्नु पर्यो। तपाईँले चाहिँ त्यसमा कस्तो निर्णय लिनुहुन्छ कि हुन्न भनेर म क्वेसन गर्छु। अब यो कुरा के छ भने, क्वेसन के छ भन्दाखेरि अहिले तपाईँले जुन भनिनु भयो नि, मैले ढुकेर बसेको छु भन्नुभयो नि, त्यो ढुकाइलाई चाहिँ म 30देखि 40% खान्छु भनेर कि त अब 50 60 नै पर्सेन्ट खान्छु भनेर त्यो ढोकाइ हो।
अँ जाओस् न।
होइन भने विकलीमा आठवटा, नौवटा, सातवटा भन्दा पनि माथि क्यान्डल रातो बनेको देख्नुहुन्छ र अब लागिहाल्यो, ल यो ठिक छ, यहाँसम्म सपोर्ट छ, अब झर्नैलाई भए पनि अलिकता यो बढ्छ भन्ने लाग्यो भने तपाईँ त्यहाँ ट्रेड गर्नुहुन्छ कि गर्नुहुन्न भनेर अब क्वेसन आयो मलाई। के गर्नुहुन्छ तपाईँ त्यहाँ? जुन ठाउँमा अहिले म छु त्यही ठाउँमा तपाईँ हुँदा चाहिँ तपाईँ के गर्नुहुन्छ?
यस्तो छ, तपाईँले जतिसुकै जेसुकै भन्नु होइन, एकचोटि धर्का गरेर प्लान गरिसकेपछि आफ्नो रिजन तपाईँको र मेरो कुरै मिल्दैन क्या यहाँनिर। किनभने मेरो थट प्रोसेस आफ्नै हुन्छ। म के सोचेर म कुन कुन चाहिँ मैले बजारलाई कसरी पढिरहेको छु र बजारको कथावस्तु के कस्तो छ भन्ने कुरा त तपाईँ र मेरो त भिन्न हुन्छ नि त। तपाईँले सपोर्ट भन्दै हुनुहुन्छ, कुन सपोर्ट हो? तपाईँको आफ्नै सपोर्ट होला, मेरो सपोर्ट आफ्नै होला होइन। त्यसले गर्दाखेरि हाम्रो कुरा जुझ्दैन कि यहाँनिर। अब जस्तै मेरो लागि अलिकति अलिकति तलतिरै आउने देखिरहेको छु होइन, अब अन्य सेक्टरहरू हेर्दाखेरि पनि। त्यही भएर पनि म यो जुन यो यस्तो के जबसम्म आफूलाई त्यो बजारले त्यो खालको एउटा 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 जुन अहिले अहिले त्यो त्यो कम्युनिकेसनको त्यो जुन भनौँ न होइन, मान्नुहोस् कि बजारले केही एसएमएस गरिरहेछ, एसएमएस चाहिँ क्यान्डल भनेर बुझ्नु क्या, पुरा मेसेज आइसकेको छैन क्या, त्यसरी बुझ्नुहोस् न।
त्यही भएर त भनिरहेको छु।
पहिला अलिकति मेसेजमा भिन्नै कुराहरू लेखियो होइन। त्यसले गर्दाखेरि अबको आगामी दिनमा आगामी दिनको रणनीतिको पुरापुरी खबर पाइसकेको छुइनँ मैले, त्यसरी बुझ्नुहोस् न होइन। हरेक क्यान्डल स्टिक भनेको it's a form of communication हो क्या त्यो, हरेक इन्डिभिजुअल ट्रेडर इन्भेस्टरदेखि लिएर सबै होइन। त्यही क्यान्डल स्टिकको प्राइस एक्सनलाई त पढ्ने हो नि होइन। र त्यो प्राइस एक्सन हुँदै गर्दाखेरि विगतको कुन ठाउँमा चाहिँ त्यो त्यो प्राइस एक्सन त्यो जुन मल्टी टाइम फ्रेमको प्राइस एक्सन भइरहेछ भन्ने कुरालाई त बुझ्नु पऱ्यो नि होइन। त्यही हो, पर्खाइमा छु। तर अब बुलिस हुनेहरू हुँदै गर्दा पनि भयो, तर त्यो भन्दै गर्दाखेरि ए यो बियरिस भयो यताउता भनेर चाहिँ त्यो त्यो एकदम जान्ने बाटो भएर त्यो बोल्छ नि बढी, त्यस्तो मान्छेहरू चाहिँ फक्लकै हुने हो होइन। त्यो खालको माइन्डसेट चाहिँ हुनु भएन। बेरिस पनि हुनु दिनु पऱ्यो मान्छेहरूलाई, बुलिस पनि आफै हुँदै पनि गर्नु पऱ्यो होइन। सबैजनाको आफ्नै निर्णय आफ्नै डिसिजन हुनु पऱ्यो कि यहाँनिर। म बुलिस भयो भन्दैमा, जस्तै फर इक्जाम्पल अब कोही कोही बुलिस भयो अरे अहिले होइन, त्यो भन्दैमा अरूलाई यो त बेरिस भयो यो यताउता त्यो त्यसरी भन्ने त्यो त्यो यो ठाउँमा कम्पिटिसन होइन क्या, it's not. जब तपाईँ अरूहरूसँग कम्पिट गर्न थाल्नुहुन्छ नि, तपाईँको खान्छ क्या यो बजारमा। आफू हिजो हिजो कस्तो पर्फर्म गरेको थियो हिजो अस्तिको दिनमा, भोलिको दिनमा त्योभन्दा कसरी चाहिँ आफ्नो पर्फर्मेन्सलाई चाहिँ राम्रो गर्ने, इम्प्रुभ गर्ने भन्नेतिर लाग्नुभयो भने चाहिँ राम्रो हुन्छ। नत्र भने योभन्दा त मै राइट भएँ, यसले बुलिस भन्दा म बियरिस भएँ, यसले बियरिस भन्दा म बुलिस भएँ भन्नेतिर लाग्नुभयो भने तपाईँहरूको कसैको कुरा नसुनी बजारले एक एक गर्दै बाटो हान्छ तपाईँलाई होइन, तपाईँको पोर्टफोलियो तपाईँको। त्यही हो। त्यस्तो साह्रो बेरिस पनि होइन मैले भन्नु खोजेको, अपर्च्युनिटी चाहिँ एकदम बिगर स्केलमा बजारले दिन आँटेको छ भन्ने चाहिँ मलाई कता कता महसुस भइरहेछ। त्यही हो, बेरिस अलिकति हुनुको भयो भन्दैमा बजार खर्ला खुर्लुपै जाने चाहिँ होइन, तर बिगर स्केलमा अझ ग्रेटर स्केलमा चाहिँ अपर्च्युनिटी आउँदैछ भन्ने चाहिँ देखिरहेको हो, बुझ्नुभयो नि?
त्यो टाइपिङ गर्दैछ भन्नुभएको थियो नि, त्यो टाइपिङ गर्दै गर्दाखेरिमा आफू पनि 10% 20% इन्ट्री गर्ने कि भनेर मात्रै हो, धेरै होइन। म पनि त्यही भनिरहेको छु।
होइन, त्यो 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 गर्ने ठाउँ त त्यो गर्ने ठाउँ अलिकति आइपुगेको छैन दाइ। अलिकति तपाईँले भनेको बुझेँ मैले, अलिक अगाडि गर्दै गर्ने हो कि भन्नु खोज्नु भएको होइन, तर त्यो गर्ने समय पनि अलिक आएको छैन कि मेरो लागि।
थोरै के चुसुक्क।
छैन छैन, अझै अझै अलिकति तलतिर अझ बाँकी नै छ रुम अलि छ, त्यही भएर हो। तर त्योभन्दा भन्दै तपाईँहरू चाहिँ अब यस्तो कुरा सुनेर इन्फ्लुएन्स भएर हेर्छ भाइ चाहिँ बेरिस रहेछ अलिकति भनेर त्यो नकिनी बसेर पछि फेरि त्यो मार्केट उड्यो भने चाहिँ फेरि मलाई नभन्नु होइन। आफ्नै डिसिजन गर्नु, यो ठाउँमा आफ्नै डिसिजन गर्नुपर्छ, आफ्नै प्लानिङ फलो गर्नुपर्छ होइन। अन्तिममा आफैलाई दोष्नुपर्छ है। Be responsible for your action. जब अरूलाई तपाईँहरू चाहिँ नि दोष्न थाल्नुहुन्छ त्यसपछि सकियो क्या, जिन्दगीभर जिन्दगीभर आफ्नो नदेखेर अरूको मात्रै देखेको देखे गर्नुहुन्छ।
ल हजुर, धन्यवाद, धन्यवाद छ। धन्यवाद छ है, धन्यवाद छ ल। यत्तिकै खोलेर बोलेकोमा चाहिँ धन्यवाद छ।
हजुर।
मैले जे चाहेको थिएँ त्यो मलाई पस्केर दिनुभयो र पुग्यो पनि। अब यति भन्दै म चाहिँ अब गुड नाइट गरेँ है हजुरहरू।
ए हो, ल ठिक छ दाइ, ल। ए ल, गुड नाइट दाइ, ल आराम गर्नु। हाम्रो थाइल्यान्डको पाइलट दाजु पनि आइपुग्नु भएको छ, सूर्य दाइ। ल। तर रविन दाई मेरो कुरा सुनेर निदाउनु होला है।
होइन, म निदाएको छुइनँ सर। ठिकै छ। अब कुरो के हुन्छ भन्दाखेरि तपाईँले जुन तरिकाले देखिरहनु भएको छ त्यो कुरा हामीलाई बाँडिरहनु भएको छ। फ्युचर सरले जुन तरिकाले देखिरहनु भएको छ उहाँले आफ्नो ज्ञान बाँडिरहनु भएको छ। अघि हाम्रो स्वरूप सर पनि हुनुहुन्थ्यो, उहाँले देख्नुभएको तरिका उहाँले गरिरहनु भएको छ। हामीले प्रत्येकले देख्ने दृष्टिकोण त फरक हुन्छ नि। तपाईँले एउटा देखिरहँदाखेरि त्यो मैले नदेखेको हुनसक्छु, मैले देखेको कुरा तपाईँले नदेखेको हुनसक्छ। तर त्यसले गर्दाखेरि तल सुनिरहनु सरहरूले चाहिँ त्यो दुवै पक्षलाई देखेर एउटा नयाँ फाइदा निकाल्न सक्नुहुन्छ। त्यो कुरा हो नि त, होइन ब्रो?
खै मलाई त्यो बारेमा चाहिँ थाहा भएन होइन। यसरी फाइदा निकाल्नेतिर सोच्नुभन्दा चाहिँ बरु यसो आफैले होइन स्टडी गरेर आफै नै बरु आफ्नै डिसिजनले गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
मैले भन्न खोजेको त्यही हो। तपाईँले देख्नुभएको, अर्को सरले देख्नुभएको, अर्को सरले देख्नुभएको कुराहरूको बिचमा ती फरक पोइन्टहरूलाई विश्लेषण गरेर त्यहाँबाट निष्कर्ष निकाल्ने त मेरो काम हो नि त। र त्यसैलाई नै मैले फाइदाको रूपमा भन्न खोजेको त्यति हो। हामी 11:30 पनि भएछौँ। रविन सर एभाइलेबल हुनुहुन्छ? र हामी ढिलो पनि हुनाले अब हामी रुमलाई इन्ड गर्नेतर्फ लाग्नुपर्छ होला। मैले पुनः
रबिन सर, एउटा जानकारी दिन मन लाग्यो सर मलाई।
Okay sir, okay.
हजुर, धन्यवाद सर। हाम्रो भोलि बिहानको प्रोग्राममा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेविसङ्घका पूर्व अध्यक्ष नरेन्द्र सिंह महर सर आउँदै हुनुहुन्छ। यदि इन्ट्रेस्ट हुनुभएको सरहरू चाहिँ आएर प्रश्न राखिदिनु होला भनेर आग्रह गर्न चाहन्छु सर। त्यति नै हो।
ए ओके सर, विषयवस्तु पनि सरले केही राख्नुभयो होला नि सर, होइन?
समसामयिक राजनीति सर, त्यही नै हो सर, त्यहाँ अब कुरा हुने साझा चौतारीमा।
ए ओके सर, ओके।
हजुर।
सरको नोटिस सँगसँगै मैले अघि भनिरहेको नोटिस मैले पुनः दोहोऱ्याएँ सरहरूलाई। हामी सन्डेबाट केही दिन लाग्छ होला, त्यही सन्डे एक दिन या भोलिपल्ट एक दिन गरेर हामी यो पछाडि फर्केर हामी एउटा एनालाइसिस गर्ने एउटा जमर्को गरेका छौँ। त्यो कुराहरूमा सबै सरहरूले जसले एनालाइसिस गर्नुहुन्छ, माथि आएर अहिलेसम्म बोलिरहनु हुने सरहरू र माथि आएर अहिलेसम्म नबोल्नु हुने सरहरू सबैले आफ्नो तर्फबाट देख्नुभएको कुराहरू राखेर यो सबैले आफ्नो पक्षहरू चाहिँ अरूलाई सिकाउने पक्ष र आफूले देखेको कुराहरू अरूलाई बताउने कुराहरू राखिदिनु हुन म सबै सरहरूलाई अनुरोध गर्दछु। मैले अहिले भर्खर पनि भनेको अनुसार जस्तै तपाईँले देख्नुभएको जुन पोइन्टहरू हुन्छ, अर्को सरले देख्नुभएको पोइन्टहरू हुन्छ, अर्को सरले देख्नुभएको पोइन्टहरू हुन्छ, ती पोइन्टहरूमा हामी सुन्नेहरूले नदेखिरहेको पाटोहरू हुनसक्छ, जसमा चाहिँ एउटा हामी त्यसभित्रबाट एउटा निचोड निकालेर अगाडि बढ्नको लागि धेरैवटा मद्दत गर्छ होला भनेर हामी यी खालका मैले यो खालको कार्यक्रम चाहिँ मैले चलाउन खोजिरहेको हो। र त्यसबाट समग्र हामीले बितेको वर्षबाट के कस्ताहरू गल्ती कमजोरी भएका छन्, त्यसबाट के खालका पाठहरू सिक्न सकिन्छ र आगामी दिनहरूलाई एउटा कस्तो खालको यसले असर गर्न सकिन्छ भन्ने कुरा एउटा सिकाइको पक्षहरू रहन सक्छ भन्ने कुराहरू नै त्यसमा जोडौँ। र यसमा चाहिँ हामीले ठुलो कुराहरू भन्दा पनि मैले जे देखेको थिएँ, मैले जे भोगेको थिएँ, ती कुराहरूमा विश्लेषण हुनुपर्छ भन्ने कुरा मैले यहाँ सरहरूलाई राख्दछु। र यो कुराहरू राख्दै मैले आजको लागि अहिलेसम्म आएर स्पिकर प्यानलमा पहिलो चरणमा सहभागी हुनुहुने, दोस्रो चरणमा र अन्तिमसम्म सहभागी हुनुहुने सबै सरहरूलाई धन्यवाद भन्न चाहन्छु। र तल जति पनि सुनिरहनुहुने सरहरू हुनुहुन्छ सबै सरहरूलाई धन्यवाद भन्दै मैले आजको कार्यक्रमलाई चाहिँ म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद है सरहरू।